क्लास रन गरिने छ भने अब म तपाईहरुलाई थोरै जीके को बारेमा, यो जीके को बारेमा क्लासहरू थोरै भन्न चाहे। जीके भनेको धेरै साथीहरूको के हुन्छ भन्नुहुन्छ भने जीके पढ्दै गर्दा कसरी पढ्ने हैन, कति पढ्ने, कोर्स धेरै देख्नुहुन्छ, एउटाले एउटा भन्छ, कसले के भन्छ हैन। त्यो गर्दाखेरि तपाईहरु जीके पढ्ने सन्दर्भमा केही आत्तिराख्नु पर्दैन। हेर्नुहोस्, जीके भनेको लोकसेवाले सामान्य ज्ञान भनेर क्वेसन राखे तापनि, सामान्य ज्ञान भनेर राखे तापनि क्वेसनहरू असामान्य किसिमले पनि के गरेको छ, सोध्ने गरेको छ। के असामान्य किसिमले सोधेका क्वेसन पनि हामीले सबै मिलाउनु पर्छ त भन्ने कुरा हुन्छ। त्यो भएर जीके पढ्दाखेरि तपाईँले धेरै पढेर भन्दा पनि एकदम टेक्निकली पढेर पास गर्ने चिज हो है। जीके भनेको धेरै पढेर एउटा मात्र तिन चारवटा बुक पढेर केही हुनेवाला छैन। पढ्नुपर्छ, तर कसरी पढ्नुपर्छ भन्नुहुन्छ भने जान्ने गरी पढ्नुपर्छ कि हजुरहरूले सम्झिने गरी पढ्नुपर्छ, ताकि त्यो पढाइ भोलि आएर एक्जाम हुन्जेलसम्म ट्याक्क नबिर्सिने गरी पढियोस् भन्ने किसिमले के गर्नु होला, पढ्नु होला। माधव सर, यो मेरो स्क्रिन उ भए जस्तो छ, त्यहाँ नदेखे जस्तो छ सानो उसमा, त्यहाँ पिन गर्नुपर्छ होला। ओके, अब यो जीके पढ्दा मैले थोरै के कुरा गर्छु भने मैले लोकसेवा पढ्ने हरेक साथीहरूलाई हैन, हरेक ठाउँमा के भन्ने गरेको छु भन्नुहुन्छ भने थोरै पढ्नुहोस्, तर पढेको कुरा जान्ने गरी पढ्नुहोस्। तपाईँलाई अहिले मैले कति साथीहरूलाई भर्खर क्वेसन सोधेँ हैन, सोधेँ, तपाईँ अप्सनले कन्फ्युज हुनुहुन्छ कि कहिले पनि यो पढ्दाखेरि लोकसेवा पढ्दा अप्सनले कन्फ्युज हुने किसिमले। अनि एउटाले साथीले भनिसकेपछि जस्तै भीमसेन थापाको पालामा कतिवटा जिल्ला थिए मैले भने, धेरै साथीहरूले यहाँ अहिले म्यासेज गर्न दिने भने के गर्नुहुन्छ, म्यासेज गर्न धेरै साथीहरूले मैले म्यासेज गर्न दिने भने 35 35 पनि लेख्नुहुन्छ। हो, त्यो 35 अप्सन कसले लेखेको, 35 एन्सर कसले लेखेको भन्नुहुन्छ भने जो लोकसेवा पढिराखेको छ नि त्यसले लेखेको, तर पुरा क्लियर रूपमा नभएर पढेकोले है। कस्तो भन्नुहुन्छ भने अहिले 39 भन्नुभयो, thank you so much. धेरै यो मैले पढाउने सन्दर्भमा जस्तो 35 राणाकालमा हो, तपाईँहरूले त्यो अप्सन केमा लगाइदिनुहुन्छ भने भीमसेन थापाको पालामा भनेर 35 लगाइदिनुहुन्छ कि पढेको तर आधी पढेको, कस गरेर यस्तो हेरेर मात्र पढेको होइन। कहिले पनि लोकसेवा पढ्दाखेरि एउटा बुक पढ्नुहोस्, त्यो बुक टक्क जान्ने गरी पढ्नुहोस्। हामीले सेरिफ नेपालदेखि मजाले तपाईँलाई नोट दिइन्छ, त्यो नोटमा भएको कुरा पहिला सबै जान्नु भएर अरू अरू बुक फलो गर्नुभयो भने एकदम बेटर हुन्छ। एकैचोटि गएको छ, फर्स्टमा पढ्न पाउनु भएको छैन, तिन चारवटा बुक लिने होइन, अनि एउटा पढेको छ, अर्को पढेको छ, एउटामा अर्को हुन्छ, अर्कोमा अर्को हुन्छ, अनि तपाईँलाई के हुन्छ भन्नुहुन्छ भने के हो के हो यो लोकसेवा भनेको होइन, सबै पढेर सकिँदैन, यता भूगोल इतिहास पढेर सकिसक्यो क्लासमा, तर मैले त केही पनि जानेको छैन भन्ने फिल भएर तपाईँलाई कस्तो कस्तो भएर यो फेरि ट्राई ट्राई गर्ने बानी लाग्छ कि। त्यस्तो कहिले पनि नगर्नु होला, थोरै पढ्नु होला, एउटा नोटलाई मात्र बेस बनाएर हामीले एकदम इफेक्टिभ तरिकाले तपाईँलाई बहुत मेहनत गरेर होइन, तपाईँ जस्ता हजारौँ विद्यार्थीहरूले पढ्छन् हाम्रो यो सिरेप नेपालको नोट होइन। त्यो भएको हुनाले पहिला के पढ्ने त जीकेमा, जस्तै नेपालको भूगोल पढ्दै गर्दा तपाईँले फर्स्टमा के जान्नै पर्छ लोकसेवा पढ्दाखेरि जहिले पनि फर्स्टमा पढ्ने भनेको अरूले मिलाउने कुरा तपाईँले बिगार्न पाउनुहुन्न है। मैले के भने, अरूले मिलाउने कुरा तपाईँले बिगार्न पाउनुहुन्न। अरूले बिगार्ने कुरा सबै जीकेमा विज्ञ कोही पनि हुँदैन, सबै कुरा मिलाउने त कोही पनि हुँदैन नि त। चाहे मैले पढौँ चाहे होइन जो जेसुकै होस्, त्यो केही पनि हुँदैन। त्यस्तो कुरालाई बहुत ध्यानमा राखेर के गर्नु होला, पढ्नु होला है। अब पढ्दाखेरि एकदम मजाले पढेको कुरा जान्ने गरी पढ्नु होला। म तपाईँलाई धेरै कुराहरू जस्तै जीके कसरी पढ्ने होइन, लामो समयसम्म दिगो हुने गरी कसरी सम्झिने गरी पढ्ने, फर्मुला कसरी बनाउने, फर्मुला नबनाउने कुराहरू कसरी जान्ने। जीके पढ्ने दुई तरिका हुन्छ, जस्तो एउटा बुझेर पढ्ने हुन्छ बाटो हेर्नुहोस्, एउटा लोकसेवा इज घोकसेवा, घोक्नै पर्ने हुन्छ। तपाईँले जति जे भने पनि आखिरीमा लोकसेवा इज घोकसेवा, धेरै कुराहरू घोक्ने नै हो, तर घोक्दा पनि कति घोक्ने त। जस्तै 2018 को नायब सुब्बाको एक्जाम कसैले पेपर हेर्नुभएको थियो, त्यो रिजल्ट हेर्नुभएको थियो भने 2018 को नायब सुब्बाको फर्स्ट पेपरमा जम्मा 3% 5% मान्छे मात्र पास भएका थिए। हेर्नुहोस्, त्यो नायब सुब्बाको फर्स्ट पेपरमा फेल भएको मान्छे अफिसरको फाइनल एक्जामै पास भएको छ कि त्यति गाह्रो कुरा सोधेको छ। आखिरीमा सुदूरपश्चिम प्रदेशमा त तपाईँको सुदूरपश्चिम त्यति बेला विकास क्षेत्र थियो, त्यो विकास क्षेत्रमा त जम्मा कति भन्नुहुन्छ भने विकास क्षेत्रले खुलाउँदै गर्दा 150 जना मान्छे मात्र फर्स्ट पेपरमा पास हुनुभएको थियो कि। त्यो भएर यो मेरा भावी अप्ठ्यारो आउने हो कि अप्ठ्यारो आयो सबैलाई आउँछ, तर अरूले मिलाउने कुरा बिगार्न पाइँदैन। जस्तै त्यो बेला कुन लेभलसम्मको क्वेसन आएको थियो भन्नुहुन्छ भने 2018मा नेपालमा क्वेसन आएको थियो, मैले जहाँ पनि सेयर गर्ने गर्छु यो। 2018मा नेपालमा क्वेसन आएको थियो, 2016 को भारतको बेटी दिवस कहिले मनाइयो भनेर आएको थियो। ल हेर्नु त, 2018 मा क्वेसन आएको छ, 2016 को भारतको बेटी दिवस आएको छ। अब त्यो फेरि बेटी दिवस के हुँदो रहेछ भन्नुहुन्छ भने हरेक वर्ष फरक फरक डेटमा मनाउँदो रहेछ कि 2016मा कुनै एउटा डेटमा, 2017मा कुनै एउटा डेटमा, 2018मा कुनै एउटा डेटमा। अब 2018मा क्वेसन सोधेको छ 2016 को भारतको बेटी दिवस, मेरो त त्यो दिवस बिग्रो यार, म त फेल हुन्छु भनेर काम लाग्छ भने त्यो त कसैले मिलाउनै सक्दैन। त्यो गर्न त दिवसमा थेसिसै गर्नु पर्यो, थेसिसै गरे पनि त्यस्ता दिवस त हजारौँ हुन्छन्, तर त्यो क्वेसन तपाईँको कम्पिटिटरले पनि मिलाउँदैन, साथीले पनि त्यो लेभलसम्मको। तर त्यही क्वेसनको ठाउँमा विश्व जनसङ्ख्या दिवस कहिले पर्दछ, विश्व वातावरण दिवस कहिले पर्दछ, अन्तर्राष्ट्रिय नारी दिवस कहिले पर्दछ, विश्व मजदुर दिवस कहिले पर्दछ, विश्व पर्यटन दिवस कहिले पर्दछ, नेपालमा कर दिवस, बाल दिवस, विज्ञान दिवस हैन जस्ता कुराहरू कहिले पर्दछ भनेर तपाईँले बिगार्नु भयो भने तपाईँ लोकसेवामा फेल। किन? त्यो भनेको तपाईँको गुड कम्पिटिटर, तपाईँको जुन कम्पिटिटर हो नि, हो उहाँले उसले मिलाउँछ, तपाईँले के गर्नुहुन्छ, बिगार्नु भयो भने त तपाईँ ऊभन्दा कमजोर हुनुभयो, कमी हुनुभयो। हो त्यो भएर कुन क्वेसन हामीले जान्ने कुन नजान्ने भन्ने कुरा एकदम फर्स्टमा के गर्नुपर्ने हुन्छ, सिलेक्ट गरेर पढ्नुपर्ने हुन्छ। सिलेक्ट यो मानेमा कि तपाईँले बेसिक कुरा बिगार्नै पाइँदैन फर्स्टमा। जस्तै मेरो घर गुल्मी हो है, तपाईँहरूलाई म्यासेज गर्ने अप्सन छ जस्तो लाग्छ मलाई। मेरो घर गुल्मी हो, मलाई भोलि बिहान अफिसर नासु पढ्न जाँदै गर्दा मलाई गुल्मीको क्षेत्रफल जान्नुपर्छ कि पर्दैन, ल भन्नुहोस् है। मलाई त्यो गुल्मीको क्षेत्रफल जानिराख्नु आवश्यक पर्दैन। तपाईँलाई डोल्पाको क्षेत्रफल जान्नै पर्छ, भक्तपुरको क्षेत्रफल जान्नै पर्छ है, एकदम ख्याल गर्नु होला। ओके, अब हामी डाइरेक्ट टपिक्समा सुरु गरौँ नेपालको भूगोल भनेर। आज हामीले नेपालको भूगोल पार्ट 1 मा नेपालको क्षेत्रफल, नेपालको भौगोलिक अवस्था हो, अनि गएर तपाईँहरूको सिमानाको कुरा, बाउन्ड्रीको कुरा, अनि गएर तपाईँहरूलाई समयको कुरा, टाइम जोनको कुरा कसरी कसरी छ, र नेपालको राजनीतिक र प्रशासनिक विभाजन, political and administration division of Nepal भनेर कति सकिन्छ त्यो सम्म समेटिनेछ है। सुरुमा नेपालको क्षेत्रफलमा जानुहोस्। नेपालको वर्तमान क्षेत्रफल भनेको तपाईँहरूले त्यो लिम्पियाधुराको चुच्चो बढाइसकेपछिको थोरै फरक छ होइन, त्यो पार्लियामेन्टले पास गरिसकेको अवस्था छैन। अहिले वर्तमान क्षेत्रफल भनेको 1,47,181 स्क्वायर किलोमिटर हो। अहिले नेपालको वर्तमान क्षेत्रफल भनेको 1,47,181 स्क्वायर किलोमिटर हो। तपाईँले जस्तै त्यो सर लिम्पियाधुरा जोडेको छ नि त भन्नुहुन्छ, त्यो अझै पार्लियामेन्टदेखि पास भइसकेको छैन। केही गरी क्वेसनमा अस्ति कर्णाली प्रदेशमा सोधे जस्तै नेपालको नयाँ होइन त्यो चुच्चो सहितको क्षेत्रफल भनेर ट्याक्क खुलाएर सोध्यो भने 1,47,516 स्क्वायर किलोमिटर लेख्नु होला, नत्र नेपालको क्षेत्रफल चाहिँ कति हो, 1,47,181 किलोमिटर हो है। फर्स्टमा यस्तो कुरा आउँछ, नझुक्किनु होला, सत्य विवादित जस्तो कुरा। त्यो चुच्चो पार्लियामेन्टले पास गरिसकेको छ, नेपालको राजपत्रमा पब्लिस भइसकेको छ चुच्चो चाहिँ, त्यो एरिया चाहिँ यो पब्लिस भइसकेको छैन। खुलाएर दियो भने 1,47,516 भन्नु होला, त्यो नयाँ नक्सा सहितको त्यो लिम्पियाधुरा जोडिसकेपछि चुच्चो सहितको भन्यो भने, नत्र नेपालको क्षेत्रफल कति भन्यो भने के गर्नुपर्ने हुन्छ, 1,47,181 स्क्वायर किलोमिटर हो। कहिलेकाहीँ तपाईँहरूलाई वर्ग माइलमा सोध्न सक्दछ, 56,827 वर्ग माइल हो, 56,827 वर्ग माइल हो। के नेपालको क्षेत्रफल यति नै हो त भन्ने कुरा हुन्छ। नेपालले जब नेपाल र इस्ट इन्डिया कम्पनी बीच 1816 मार्च 3 मा, 1816 मार्च 3 मा सुगौली सन्धि भयो, तर त्यसको इफेक्टिभ डेट, लागू भएको डेट भनेको मार्च 4 हो है। त्योभन्दा अगाडि नेपालको क्षेत्रफल भनेको 2,04,917 स्क्वायर किलोमिटर। नझुक्किनु है यसमा तपाईँहरूले। सर यहाँ त मार्च 3 थियो भन्ने, मार्च 3 मा सुगौली सन्धि भएको हो, तर त्यहाँ सन्धिमा भएका कुराहरू के गर्नुपर्ने हुन्छ भने कहिलेकाहीँ कहिले कन्ट्र्याक्ट भयो भन्ने कुरालाई के गर्नुपर्ने हुन्छ, भयो भन्ने भन्दा पनि लागू भयो भन्ने कुरालाई आधार मान्नुपर्ने हुन्छ। जस्तै हजुर र म बिच आज कुनै कन्ट्र्याक्ट भयो, हामी बिच आज साइन भयो भने तापनि यो कन्ट्र्याक्ट कहिलेदेखि लागू हुन्छ, जस्तै भदौ 1 गतेदेखि लागू हुने भयो भनेको त्यहाँका पोइन्टहरू, त्यहाँका एग्रिमेन्टहरू कहिलेदेखि इफेक्टिभ हुने हुन्, त्यो लागू हुने डेटदेखि हो। त्यो भएको हुनाले सुगौली सन्धि मार्च 3 मा भयो, त्यसको इफेक्टिभ डेट, लागू डेट भनेको मार्च 4 हो।
1816 मार्च 4 भन्दा अगाडि नेपालको क्षेत्रफल भनेको 2,04,917 स्क्वायर किलोमिटर थियो है। यति यति एरिया के गर्नु परेको थियो, योदेखि यो घटाउनु भयो भने नेपालले गुमाउनु परेको थियो सुगौली सन्धि मार्फत भन्न सक्छ। अहिले नेपालको क्षेत्रफल 1,47,181 स्क्वायर किलोमिटर हुँदै गर्दा यसले विश्वको 0.03% भूभाग कभर गरेको छ। हेर्नुहोस् है, विश्वको कति 0.03%, एसियाको 0.3% भूभाग कभर गरेको छ, एसियाको 0.3% भूभाग कभर गरेको छ भने सार्कको दक्षिण एसियाको 2.82% भूभाग के गरेको छ, कभर गरेको छ है। हामीलाई पढ्न सजिलो छ यो चाहिँ विश्वको 0.03%, एसियाको 0.3% र सार्कको दक्षिण एसियाको चाहिँ 2.82% भूभाग के गरेको छ, कभर गरेको छ। हजुरहरूले सेकेन्ड पेपरमा जस्तै नासु पढ्ने साथीहरूले करिब 3% भन्न सक्नुहुन्छ होइन, तर अब्जेक्टिभ क्वेसनमा 2.81, 2.82, 2.83 भन्ने जसरी आउँछ, यसमा चाहिँ हजुरहरूले यो नै पोइन्टमै पढ्नु होला है। जस्तो रिटर्नमा चाहिँ करिब 3% भन्न चाहिँ सकिन्छ। अहिले नेपालको क्षेत्रफल 1,47,181 स्क्वायर किलोमिटर हुँदै गर्दा यहाँ जमिनले कभर गरेको भाग भनेको जमिन भनेको 92.94% भाग के गरेको छ, ल्यान्डले कभर गरेको छ, हे जमिनले कभर गरेको छ भने पानीले कभर गरेको जस्तै ताल, तलैया, नदी, नालाहरू भनेको कति छन्, पानीले कभर गरेको भाग भनेको 7.06% चाहिँ यो नछुटाउनु होला। नेपालको क्षेत्रफल 1,47,181 स्क्वायर किलोमिटर हुँदै गर्दा यो क्षेत्रमा अनि जमिनको भाग भनेको कति रहेछ, 92.94% भाग जमिनले कभर गरेको भाग हो भने पानीले कभर गरेको भाग भनेको 7.06। नदी, नाला, पोखरी, तालहरू जस्तो पानी भएको भागले कभर गरेको भाग भनेको कति रहेछ, 7.06% छ भने नेपाल क्षेत्रफलको हिसाबले अहिले विश्वको 93औं ठुलो राष्ट्रमा पर्दछ है। क्षेत्रफलको कुरा गर्दै गर्दा नेपालको क्षेत्रफल 1,47,181 हुँदै गर्दा त्यसको हिसाबले होइन, विश्वको हिसाबले विश्वमा सर्व गर्नुभयो भने नेपाल कति हौ, 93औं ठुलो राष्ट्रमा पर्दो रहेछ है भन्न सक्नुहुन्छ है। नेपाल 93औं ठुलो राष्ट्रमा पर्दो रहेछ भन्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले यो एरिया पढ्दै गर्दा 2,04,917 भन्दा अगाडि पनि छुट्टै थियो होइन, अझै ग्रेटर नेपाल थियो। तर त्यो कति बेला पढ्ने भन्नुहुन्छ भने फर्स्टमा पढेको कुरा जान्ने गरी पढ्ने, जब नेपालको भूगोल, विश्वको भूगोल, इतिहास, धर्म, संस्कृति, सार्क युएन होइन, समसामयिक जस्ता कुरा सर पढेर बेसिक कुरा जान्नुभयो भने त्यहाँ पछिका कुराहरू के गर्ने, बिस्तारै बिस्तारै जान्ने गरी इलाबोरेट गर्दै के गर्नु होला पढ्नु है। नेक्स्टमा जानुहोस्, नेपालको भौगोलिक अवस्था। नेपालको भौगोलिक अवस्था। ओके, भौगोलिक अवस्थाको कुरा गर्नुहुन्छ भने कुनै पनि ठाउँको भौगोलिक अवस्था कहाँ छ त भन्नको लागि त्यो ठाउँ अक्षांश अनुसार कसरी लोकेटेड छ, देशान्तर अनुसार त्यो ठाउँ कसरी लोकेटेड छ भन्ने कुरा हुन्छ। हेर्नुहोस् है, कुनै पनि ठाउँको भौगोलिक अवस्थाको बारेमा जान्नको लागि अक्षांश अनुसार त्यो ठाउँ कसरी लोकेटेड छ, देशान्तर अनुसार त्यो ठाउँ कसरी लोकेटेड छ भन्ने जान्नुपर्ने हुन्छ। नेपाल भनेको जस्तै अब तपाईँले जीके पढ्दा पनि यो आइक्यू पढेको कामहरू होइन सम्झिनको दिगो हुनको लागि आइक्यूको ट्रिक्सहरू युज गर्नुपर्ने हुन्छ। डिरेक्सनको कुरा गर्दा बित्तिकै तपाईँले के बनाइदिनुहोस् भने यस्तो प्लस सिम्बल बनाइदिनुहोस् हो। यो प्लस सिम्बल बनाउँदै गर्दा जीके पढ्दा पनि के कुरा अब प्लस सिम्बलले के जनाउँदो रहेछ हेर है, यहाँ डिरेक्सनको कुरा गर्यो भन्ने बुझ्नु होला। कपीको राइट ह्यान्ड साइडतिर पूर्व हुन्छ, लेफ्ट ह्यान्ड साइडतिर पश्चिम हुन्छ, माथि उत्तर हुन्छ, तल के हुन्छ जहिले पनि दक्षिण हुन्छ होइन त। कपीको राइट ह्यान्ड साइडतिर पूर्व, लेफ्ट ह्यान्ड साइडतिर पश्चिम, माथि उत्तर हुन्छ, तल दक्षिण हुन्छ। नेपाल भनेको विश्वको मानचित्रमा उत्तर पूर्व गोलार्धमा पर्ने, विश्वको मानचित्रमा कहाँ रहेछ हेर्नु त, उत्तर पूर्व गोलार्धमा पर्ने, एसियाको मध्य भागमा पर्ने एउटा ल्यान्डलक कन्ट्री हो, भूपरिवेष्टित राष्ट्र हो, अथवा के भन्न सक्नुहुन्छ भने बफर जोन हो है भन्न सक्नुहुन्छ। विश्वको मानचित्रमा के रहेछ, उत्तर पूर्व गोलार्धमा पर्छ भनिसकेपछि नेपालको भौगोलिक अवस्था अक्षांश र देशान्तर हेर्दै गर्दा के उत्तरी हुँदो रहेछ, के के हुँदो रहेछ, पूर्वी हुँदो रहेछ। यहाँ दक्षिण पश्चिमको कुरा आउँदैन। किन? नेपालको भौगोलिक अवस्था के उत्तरमा रहेछ, के केमा रहेछ, पूर्वमा रहेछ। अक्षांश अनुसार नेपालको भौगोलिक अवस्था भनेको 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा पर्दछ है। नझुक्किनुहोस्। अक्षांश अनुसार नेपालको भौगोलिक अवस्था कसरी रहेछ? 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा पर्दछ भने देशान्तर अनुसार नेपालको भौगोलिक अवस्था भनेको 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट। नझुक्किनु ल। नेपाल के के हुनु रहेछ? अक्षांश र देशान्तर अनुसार नेपाल भनेको विश्वको मानचित्रमा उत्तर पूर्व गोलार्धमा पर्दो रहेछ कि उत्तरी हुँदो रहेछ कि पूर्वी हुँदो रहेछ, दक्षिण पश्चिम कुरा आउँदैन। किन? नेपाल भनेको उत्तर पूर्वमा छ भनेपछि उत्तरी आईको लेटर आयो नि, उत्तरी के भन्नुहोस्? अक्षांश भन्नुहोस्, उत्तरी अक्षांश हुँदो रहेछ भनेपछि देशान्तर चाहिँ के हुँदो रहेछ? उत्तर गइसकेपछि पूर्वी देशान्तर हुँदो रहेछ भन्न सकिन्छ। उत्तरी अक्षांश, पूर्वी चाहिँ के भन्न सक्नुहुन्छ? देशान्तरमा पर्दो रहेछ है भन्न सक्नुहुन्छ। अझै यसलाई क्लियर हुनुहुन्छ भने अस्ति नागसुब्बामा यहाँदेखि नै क्वेसन सोधेको थियो। यो फिगर बनाउँदा बित्तिकै अब जिके पढ्दा पनि यहाँ डिरेक्सनको कुरा गर्यो है भन्ने कुरा हजुरहरूले जान्नुपर्ने हुन्छ। नेपालको सबैभन्दा पूर्वी पोइन्ट भनेको ताप्लेजुङको लेलेप हो। यो नेपालको सबैभन्दा पश्चिमी बिन्दु भनेको कञ्चनपुरको दोधारा हो। सबैभन्दा माथिको पोइन्ट हो, माथि भन्नुको मतलब उत्तरी बिन्दु भनेको हुम्लाको चाङ्ला हो भने सबैभन्दा दक्षिणमा रहेको पोइन्ट भन्नुको मतलब के? तल रहेको पोइन्ट हो नि त। यसमा अब दक्षिण उत्तर केही लेख्न परेन, कपीको राइट तिर पूर्व, सबैभन्दा पूर्वी बिन्दु भनेको ताप्लेजुङको दोधारा, सबैभन्दा पश्चिम बिन्दु भनेको कञ्चनपुरको दोधारा, माथि रहेको पोइन्ट भनेको के रहेछ? हुम्लाको चाङ्ला हो भने तल रहेको पोइन्ट, सबैभन्दा तल र दक्षिणमा रहेको पोइन्ट भनेको के हो? झापाको लोधावरी हो। हेर्नुहोस् है, झापाको लोधावरी हो। यदि यो विश्वको मानचित्र हो भने, यहाँ एकदम नझुकिनु होला, यदि यो विश्वको मानचित्र हो भने नेपाल भनेको कहाँ पर्दो रहेछ? कि उत्तरमा पर्दो रहेछ कि केमा पर्दो रहेछ? पूर्वमा पर्दो रहेछ है। नेपाल भनेको उत्तर पूर्वी गोलार्धमा पर्ने देश हो भने नि मैले भनिसकेपछि कञ्चनपुरको दोधारादेखि ताप्लेजुङको लेलेपसम्म जाँदै गर्दा नेपालको भौगोलिक अवस्था भनेको 80 डिग्री 4 मिनटदेखि 80 डिग्री 4 मिनट, यो भन्नुहोस् त ल, पूर्वी देशान्तर होला कि पश्चिम देशान्तर होला? 80 डिग्री 4 मिनट पूर्वी देशान्तर होला कि पश्चिम देशान्तर? कञ्चनपुरको दोधारा भनेको यसमा नझुक्किनु होला है। यहाँ नेपालको पश्चिममा भए तापनि, नेपालको पश्चिममा भए तापनि तपाईँको पछि पढ्नुहुन्छ अक्षांश र देशान्तर। Thank you so much. जस्तै यहाँ 0 डिग्री भयो भने 1 2 3 4 5 यस्ता होइन, उत्तरदेखि दक्षिणतिर खिचिएका अर्धवृत्ताकार रेखा भनेको के हुन्? देशान्तर हुन्। त्यहाँ एउटा 0 डिग्री देशान्तर हुन्छ, अन्तर्राष्ट्रिय तिथि रेखा, त्योभन्दा पूर्वतिर 180 डिग्री हुन्छ, त्योभन्दा पश्चिमतिर 180 डिग्री हुन्छ भन्छ नि। हो, यहाँ तपाईँको यसै 1 2 3 4 गर्दै आउँदै गर्दा यो देशान्तर रेखा कति रहेछ? 80 डिग्री 4 मिनट भनेको कञ्चनपुरको दोधारादेखि ताप्लेजुङको लेलेपसम्म पुग्दै गर्दा नेपालको अवस्था कस्तो छ? 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा छ है भन्न सक्नुहुन्छ है। देशान्तर अनुसार नेपाल कसरी कसरी फैलिरहेको रहेछ? कञ्चनपुरको दोधारा भनेको 80 डिग्री 4 मिनटदेखि ताप्लेजुङको लेलेपसम्म जाँदा गर्दा नेपालको भूगोल कतिसम्म रहेछ? 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा छ भने अक्षांश अनुसार नेपालको भौगोलिक अवस्था भनेको तलको झापाको लोधावरी भनेको हेर्नुहोस् है, यहाँ यो 0 डिग्री अक्षांश भयो, पूर्वदेखि पश्चिमसम्म खिचिएका वृत्ताकार रेखा 1 2 3 1 2 3 गर्दै कति रहेछ? झापाको लोधावरी भनेको 26 डिग्री 22 मिनटदेखि 26 डिग्री 22 मिनट उत्तरी अक्षांश है। फेरि नेपालको दक्षिणमा भएर तपाईँले दक्षिणी भन्न पाउनुहुन्न। 26 डिग्री 22 मिनट के हो? विश्वको मानचित्रमा त उत्तर हो। 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि हुम्लाको चाङ्लासम्म जाँदै गर्दा 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा फैलिएको छ भन्न सकिन्छ। अस्ति तपाईँलाई नागसुब्बामा यही क्वेसन आएको थियो, ताप्लेजुङको लेलेपको नेपालको लेलेपको भौगोलिक अवस्था कति डिग्री देशान्तरमा रहेको छ भनेर आएको थियो है। त्यो टेक्निकल जस्तो पनि थियो, यसरी क्लियर भएर पढ्नु होला। 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा गएको रहेछ। यो भनेको कञ्चनपुरको दोधारादेखि पूर्वमा ताप्लेजुङको लेलेपसम्म गएको रहेछ भने तलमा चाहिँ झापाको लोधावरीदेखि माथि के गएको रहेछ? हुम्लाको चाङ्लासँग गएको रहेछ।
झापाको लोधाबारीको भौगोलिक अवस्था भनेको 26 डिग्री 22 मिनट उत्तरी अक्षांश है, नझुक्किनु होला, मैले पटक पटक भनेको छु। 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि हुम्लाको चाङ्लासम्म जाँदै गर्दा कसरी गएको रहेछ, 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म गएको छ है भन्न सकिन्छ है। ओके, नेक्स्टमा जानुहोस्। अब सिमानामा जानुहोस् है, बाउन्ड्रीको कुरा गरौँ। नेपालको सिमानाको बारेमा कुरा गर्दै गर्दा मैले भनिसकेको छु, लोकसेवा भनेको दुईटा पाटो हुन्छ, एउटा बुन्ने पाटो अर्को घोक्ने पाटो हुन्छ। तपाईँले त्यो ट्याक्क नेपालको नक्सा बनाउनु भयो भने एकदम बुझेर क्लियर रूपमा पढ्न सक्नुहुन्छ है। यहाँ मैले जस्तै नक्सा बनाउनु होला अनि हामीले बनाएर ट्याक्क पढाउन बुझेर। यो नेपालको नक्सा बनाउँदै गर्दा हेर्नुहोस् है, मैले अघि नै भनिसकेँ, नेपाल भनेको विश्वको मानचित्रमा उत्तर पूर्वी गोलार्ध र एसियाको मध्य भागमा पर्ने एउटा भूपरिवेष्टित राष्ट्र हो, ल्यान्डलक कन्ट्री हो। भन्नुको मतलब नेपालको चारैतिर पूर्व, पश्चिम, उत्तर, दक्षिण चारैतिरको भाग के छ, जमिनसँग मात्र जोडिएको छ, यहाँ कुनै समुद्र छैन। नेपालको सबै उत्तरी भाग भनेको हेर्नु कहाँदेखि यहाँदेखि यहाँसम्मको सबै यो उत्तरी भाग भनेको चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको छ। नेपालको सबै उत्तरी भाग भनेको के रहेछ, चीनको स्वशासित क्षेत्र तिब्बतसम्म जोडिएको छ भने पूर्व, पश्चिम र दक्षिण जस्ता भागहरू भनेको भारतका विभिन्न 5वटा प्रान्तसँग जोडिएको छ। नझुक्किनु होला ल। नेपालको सबै उत्तरी भाग भनेको चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको छ भने पूर्व, पश्चिम र दक्षिण जस्ता भाग भनेको भारतका विभिन्न 5वटा प्रान्तसँग जोडिएको छ। पूर्वमा सिक्किम र पश्चिम बङ्गाल, पूर्वमा के रहेछन्, सिक्किम र पश्चिम बङ्गाल, पश्चिममा उत्तराखण्ड राज्य, पश्चिममा उत्तराखण्ड राज्य भने दक्षिणमा भारतको उत्तर प्रदेश र बिहारसँग सिमाना जोडिएको रहेछ। हेर्नुहोस् है, एकदम नझुक्किनु होला। नेपालको सबै उत्तरी भाग भनेको के रहेछ, चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको छ भने पूर्व, पश्चिम र दक्षिणमा भारतका विभिन्न 5वटा प्रान्तसँग नेपालको सिमाना जोडिएको रहेछ। पूर्वमा सिक्किम र पश्चिम बङ्गाल, पश्चिममा उत्तराखण्ड राज्य भने दक्षिणमा के रहेछ, उत्तर प्रदेश र बिहारसँग नेपालको सिमाना जोडिएको छ भन्नु। नेपाल र चीन बीचको बाउन्ड्रीको लेन्थ भनेको जस्तै हजुरहरू यो नेपाल र चीनको सीमा सीमा हिँड्नुभयो है, यसरी नेपाल र चीनको सीमा सीमा हिँड्यो भने नेपाल र चीन बीचको बाउन्ड्रीको लेन्थ भनेको 1236 किलोमिटर भएको छ। नेपाल र चीन बीचको बाउन्ड्रीको लेन्थ हो, नेपाल र चीन बीचको बाउन्ड्रीको लेन्थ भनेको 1236 किलोमिटर रहेको छ भने नेपाल र भारत बीचको बाउन्ड्रीको लेन्थ भनेको के हेर्नु त है, यहाँबाट यसरी sir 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 यसरी हिँड्नुभयो भने नेपाल र भारत बीचको बाउन्ड्रीको लेन्थ भनेको 1690 किलोमिटर रहेको छ। नेपाल र भारत बीचको बाउन्ड्रीको लेन्थ भनेको 1690 किलोमिटर रहेको छ। कहिलेकाहीँ हजुरहरूलाई के गर्न सक्छ, नेपालको जम्मा जम्मी इन्टरनेसनल बाउन्ड्री अन्तर्राष्ट्रिय सीमा भनेको कति छ भन्यो भने नेपालको टोटल इन्टरनेसनल बाउन्ड्री अन्तर्राष्ट्रिय सीमा भनेको वरिपरिको सीमा सीमा हिँड्नुभयो भने चाहिँ कति हुन्छ, यिनी दुईटा जोडिदिनुहोस्, 2926 किलोमिटर भन्नुभयो। नेपालको जम्मा जम्मी इन्टरनेसनल बाउन्ड्री अन्तर्राष्ट्रिय सीमा भनेको कति रहेछ, 2926 किलोमिटर रहेको छ। अहिले हामीले सीमाको कुरा गऱ्यौँ भने कहिलेकाहीँ सिधा के सोध्न सक्छ, पूर्व पश्चिम लम्बाइ होइन, सोधि पनि राखेको छ। नेपालको पूर्व पश्चिम लम्बाइ भनेको 885 किलोमिटर रहेको छ।
हेर्नुहोस् है, यहाँदेखि जस्तै यो पूर्व पश्चिम सबै 885 त होइन, हेर्नुहोस् जस्तै यहाँ पनि 885, यसको एभरेजमा त्यस्तो केही पनि भनेको छैन होइन, सालाखाला भन्छ नि, यो कुनै ठाउँको नापेर होला, यसमा किन यसरी 885 भनेको भन्नुहुन्छ भने खासै धेरै फरक छैन कि, जस्तै माथि 890 होला, कति 870 होला होइन, त्यो धेरै फरक नभएको हुनाले के भनेको छ, पूर्व पश्चिम लम्बाइ भनेको 885 किलोमिटर रहेको छ भने उत्तर दक्षिण चौडाइ भनेको है औसतमा 193 किलोमिटर, औसतमा 193 किलोमिटर, बढीमा 241, घटीमा कति छ 145 किलोमिटर रहेको छ है। जस्तै तपाईँको हेर्नुभयो भने यहाँ एकदम थोरै छ होइन, झन्डै 100 किलोमिटरको फरक छ, हेर्नु त झन्डै 100 किलोमिटरको फरक भएकोलाई यहाँ एकदम धेरै भएको हुनाले औसतमा है, औसतमा कति रहेछ एभरेजमा 193, बढीमा चाहिँ कति रहेछ है यहाँनिर 241 रहेछ भने घटीमा चाहिँ कति रहेछ जम्मा 145 किलोमिटर रहेछ। यसमा पनि बढी घटी गरेर एभरेज गर्न सक्थ्यो, तर त्यति धेरै ग्याप नभएको हुनाले त्यो एभरेजमा 885 होइन 885 किलोमिटर भन्छ होइन, कुनै एक ठाउँको नापेर। यसमा चाहिँ नझुक्किनु होला, औसतमा 193, बढीमा 241, घटीमा कति रहेछ 145 भन्न सक्नुहुन्छ। औसत निकाल्दा त 241 प्लस 145 डिभाइड बाई 2 गर्नुभयो भने 193 आइहाल्नु भयो। त्यो 193 किन भनेको बढी प्लस कम डिभाइड बाई के भन्न सक्नुहुन्छ 2 भन्न सक्नुहुन्छ है। म अहिले म्यासेजहरूलाई अर्को डिभाइसमा उ गरेँ है। ओके, अब यसमा हजुरहरू नझुक्किनु होला, बढीमा 241। जस्तै यसमा क्वेसन आउँछ हेर्नुहोस्, लोकसेवाले क्वेसन कहिलेकाहीँ तपाईँहरू अप्सनदेखि झुक्किन सक्नुहुन्छ। जस्तै क्वेसन सोध्छ नेपालको उत्तर दक्षिण चौडाइ कम्तीमा कति किलोमिटर रहेको छ भन्छ, अनि अप्सन दिन्छ यसरी 141, 145, 241, 245 भन्छ। हेर्नुहोस् है, नेपालको उत्तर दक्षिण चौडाइ कम्तीमा कति किलोमिटर। तपाईँहरूले यस्तो हल्का रूपले पढ्नुभयो भने तपाईँ कहाँ झुक्किनुहुन्छ भने नि, कम्तीमा भन्दा बित्तिकै हजुरहरूले यिनी दुईटा अप्सन इग्नोर गरिहाल्नुहुन्छ, यसमा खासै टेन्सन हुँदैन, नझुक्किनु होला, यिनी दुईटा अप्सन इग्नोर गरिहाल्नुहुन्छ। अब कम्तीमा भन्दा बित्तिकै तपाईँ 141 र 145मा बहुत झुक्किनुहुन्छ। किन यस्तो भएको हो भन्नुहुन्छ भने हजुरले यसरी झल्केर हेर्दा यो 41 पनि पढेको चिज हो, 45 पनि पढेको चिज हो। अब त्यो 100मा 41 हो कि अब 100मा होइन होइन यार 100मा 45 होला भन्छ एउटा मनले, अर्को मनले यसरी हेर्नु होइन 141 हो, त्यो एकदम कन्फ्युज हुन्छ कि। क्वेसन सजिलो हो तर के गर्न सक्छ, अप्सन दिँदैमा तपाईँले मिलाउनुहुन्छ झन् सजिलो हुन्छ भन्ने हुँदैन। यस्तो क्वेसनलाई अप्सनले कन्फ्युज गराउन पनि सक्छ, नझुक्किनु होला है। अनि तपाईँ त्यो हल्का रूपमा पढ्नु भएको छ, जसले लेखेर पढ्दैन नि यसरी, त्यो कन्फ्युज हुन्छ। जब यसरी पढ्नुहोस् त, घटीमा चाहिँ यो पछाडिको बढीमा चाहिँ घटीवाला रहेछ होइन, 200मा चाहिँ 41 वाला रहेछ यो सानो नम्बर, 100मा चाहिँ के रहेछ घटीमा चाहिँ बढीवाला रहेछ भनिसकेपछि अब जस्तै एकसँग एक आउँदो रहेछ नि, त्यही पछाडिको नम्बर भनेको कम्ती भन्दा बित्तिकै पछाडिको के रहेछ 45 ठुलो रहेछ, इन्भर्स जस्तो हुँदो रहेछ पछाडिको नम्बर भन्नुभयो भने अब तपाईँलाई सधैँभरिलाई काम लाग्छ। 100मा 45, 200मा कति रहेछ कमीवाला रहेछ 41 भनेपछि 100 के रहेछ है कम्तीमा भन्दा बित्तिकै पछाडिको ठुलो अङ्क, त्यो 41 र 45मा कन्फ्युज भइँदैन है। यस्तो कुरालाई बहुत ध्यान दिएर पढ्नु। जस्तै अप्सनले सजिलो पनि गराउँछ, जस्तै एडिइके यिनी भनेको पानीमा नघुल्ने भिटामिन हो, बोसोमा घुल्ने भिटामिन हो। कतिपय साइन्सको विद्यार्थी नहुँदै गर्दा होइन, साइन्स नपढेको साथीहरूलाई अथवा मलाई पनि भनौँ न होइन, यो अरू फिल्डको लागि कति साइन्सको टर्मिनोलोजीहरू आज घोक्न सकिन्छ, 3-4 दिनपछि बिर्सिन सकिन्छ कि। यस्तो बिर्सिँदै गर्दा कहिलेकाहीँ चिट गरेर पनि पढ्न सकिन्छ। त्यो भनेको के भने जस्तै यो भिटामिन यता के भन्न सक्नुहुन्छ, साइन्टिफिक नेम भन्न सक्नुहुन्छ, यो चाहिँ आइरहेको कुरा हो यो है। जस्तै मैले पनि आफूले 2 दिन घोक्दा नजानिसकेपछि अब जान्नु त छ लोकसेवामा, त्यो क्वेसन हेर्नुहोस् है, एकदम ख्याल गर्नुहोस्, अप्सनले झुकाउन सक्छ। यस्तो क्वेसन कहिलेकाहीँ अप्सनले सजिलो पनि गराउन सक्छ। मैले अझै पनि यो भिटामिन जान्दिनँ, तर मैले यो भिटामिन सजिलै घोकेको छु। कसरी? मैले के भने भन्नुहुन्छ भने मेरा दुईटा मिल्ने साथी रामचन्द्र ठाकुर प्रसाद चाहिँ, रामचन्द्र ठाकुर प्रसादलाई सम्झ्यो भने अब मैले कहिले भेट बिगाएको छु, जस्तै यता भिटामिन दियो यता वैज्ञानिक नाम दियो भने के गर्छु मैले, भिटामिन ए को जहाँदेखि आर भन्ने शब्द सुरु भएको छ त्यही लगेर जोडा मिलाउँछु, भिटामिन बी को जहाँदेखि सी भन्ने शब्द सुरु भएको छ त्यही लगेर जोडा मिलाउँछु, भिटामिन ई को जहाँदेखि टी भन्ने शब्द सुरु भएको छ त्यही लगेर मिलाउँछु।
भिटामिन के को जहाँदेखि पी। तपाईँले जोडा मिलाउने आयो भने त मैले अहिले पनि बिगार्दिनँ हेर्नुहोस्, तर मलाई भिटामिनको वैज्ञानिक नाम थाहा छैन, किन मिलाएको लोकसेवा अप्सन आउँछ। कहिलेकाहीँ अब लोकसेवामा के सोधिदिन सक्छ, भिटामिन ई को वैज्ञानिक नाम के हो भनेर सोधिदिएर जनरली अप्सन दिने भनेको यिनै हुन्। हेर्नुहोस्, जहाँदेखि टी भन्ने शब्द सुरु भएको छ नि, त्यो is the right answer. कहिलेकाहीँ टिटीदेखि दियो भने चोर्यान हो, त्यति बेला चाहिँ बिग्रिन सक्छ, तर त्यो बिगार्नै भन्दा धेरै एन्सरको नजिक पुग्न एकदम बेटर हुन्छ। यस्तो फर्स्टमै नगर्नु होला, केही गरी घोक्न सकिएन भने यस्तो किसिमले नै पढ्न सकिन्छ। मैले भने नि मलाई अहिले पनि थाहा छैन भिटामिन एडिके को वैज्ञानिक नाम मलाई थाहा छैन, तर मैले हेर्नुहोस् त, अब तपाईँलाई पनि थाहा हुनु परेन, जोडा मिलाउने आयो भने रामचन्द्र ठाकुर प्रसाद भन्दा बित्तिकै मिलाउन सक्नुभयो। सुरुमा यसरी नगर्ने, केही गरी शब्दहरू बिर्सिन्छ होइन, 2 दिन घोक्यो, मेरो आफ्नै केसमा पनि 2-3 दिन पढ्यो, फेरि 7-8 दिनमा छैन भनिसकेपछि अब कमसेकम जान्नु त छ, यसरी पनि पढ्न सक्नुहुन्छ। यो कोर्स अप्सन के गर्छ, अप्सनले गाह्रो बनाएको हेर्नुहोस् यो होइन, हल्का रूपमा पढियो भने यो चाहिँ अप्सनले के बनाइदियो, क्वेसन सजिलो पनि बनाइदियो है। नेपाल भनेको चीन र भारतसँग मात्र जोडिएको एउटा बफर जोन हो होइन, भन्नुको मतलब अथवा के भन्न सक्नुहुन्छ, ल्यान्डलक कन्ट्री हो भनिसके पछाडि नेपालको चारैतिरको भाग, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरको भाग के छ, जमिनसँग मात्र जोडिएको छ, यहाँ कुनै समुद्रिक तट छैन भनिसकेपछि नेपालदेखि सबैभन्दा नजिकको समुद्रिक तट भनेको, नेपालदेखि सबैभन्दा नजिकको समुद्रिक तट भनेको समुद्रको किनारा हो। नेपालदेखि सबैभन्दा नजिकको समुद्रिक तट भनेको बे अफ बङ्गाल हो, बङ्गालको खाडी हो, बङ्गालको खाडी हो, जुन नेपालदेखि 1127 किलोमिटर के रहेको छ, टाढा रहेको छ है। नेपालदेखि, नेपाल त ल्यान्डलक कन्ट्री हो है, भन्नुको मतलब समुद्र छैन भनिसकेपछि कहाँ छ त समुद्र भन्दा नेपालको सबैभन्दा नजिकको समुद्रिक तट भनेको कहाँ रहेछ, बे अफ बङ्गाल रहेछ, बङ्गालको खाडी रहेछ, जुन नेपालदेखि कति 1127 किलोमिटर टाढा रहेको छ भन्न सक्नुहुन्छ। अब नेपालदेखि नजिकको समुद्र त पढ्नुभयो, जस्तै नेपाल भनेको त चीन र भारतसँग मात्र जोडिएको देश रहेछ नि त होइन, भनिसकेपछि चीन र भारतपछि नेपालसँगको नजिकको देश भनेको बङ्गलादेश हो, जुन नेपालदेखि 27 किलोमिटर टाढा रहेको छ भने बङ्गलादेश पछिको नेपालको नजिकको देश भनेको भुटान हो, जुन नेपालबाट 32 किलोमिटर टाढा रहेको छ। हेर्नुहोस् है, नेपालदेखि चीन र भारत पछिको नजिकको देश भनेको बङ्गलादेश रहेछ, जुन 27 किलोमिटर टाढा छ भने बङ्गलादेश पछिको नेपालसँग नजिकको देश भनेको के रहेछ, भुटान रहेछ, जुन कति टाढा किलोमिटर टाढा रहेको छ, 32 किलोमिटर टाढा रहेको छ। यस्तो टाढा रहेको छ भनिसकेपछि अरू पनि हेरिदिन सक्नुहुन्छ, जस्तै नेपालदेखि सबैभन्दा नजिकको समुद्रिक तट त बे अफ बङ्गाल रहेछ, सुक्खा बन्दरगाह के होला, कलकत्ता बन्दरगाह होला है। नेपालदेखि सबैभन्दा नजिकको इन्टरनेसनल एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थल कुन होला, भारतको पटना अन्तर्राष्ट्रिय विमानस्थल होला। नेपालदेखि सबैभन्दा नजिकको क्यापिटल सिटी के होला, भुटानको थिम्पू होला। अझ यसरी बनाइदिने कि यहाँ भुटानको थिम्पू नजिकको क्यापिटल सिटी, यहाँ पटना इन्टरनेसनल एयरपोर्ट होइन, यहाँ कलकत्ता बन्दरगाह गरेर के गर्न सक्नुहुन्छ, त्यो बनाएर नजिक नजिक यो रहेछ नि त भनेर यसरी फिगरमा पढ्नुभयो भने तपाईँहरूको पढाइ के हुन्छ, दिगो हुन्छ। जस्तै यहाँ पढ्नुभयो नि त, नेपाल भनेको त बफर जोन हो है, भन्नु न बफर जोन भनेको के होला, बफर जोन भनेको दुईवटा ठुला राष्ट्रहरूको बिचमा भएको सानो राष्ट्रलाई के भन्छ, बफर स्टेट भन्छ हो। दुईवटा ठुला राष्ट्रहरू बिचमा भएको एउटा सानो राष्ट्रलाई के भन्छ, बफर स्टेट भन्छ है। भनेपछि कति ठुला रहेछन् त, भारत नेपालभन्दा कति गुणा, 22 गुणा ठुलो छ होइन, चीन नेपालभन्दा 65 गुणा ठुलो छ। संसारको सबैभन्दा ठुलो देश रसिया नेपालभन्दा कति गुणा, 116 दशमलव समथिङ गुणा ठुलो छ है। विभिन्न बुकहरूमा 157 भेट्नुहुन्छ, त्यो सबै सोभियत सङ्घलाई जोड्यो भने चाहिँ बल्ल 157 हो, तर रुस चाहिँ नेपालभन्दा कति गुणा, 116 पोइन्ट समथिङ गुणा ठुलो रहेको छ। आज हेर्नु होला, अहिले यस्तो कुरा एकपटक हेर्नुभयो भने सधैँ सम्झिन्छ। आज गएर यस्तो सोभियत सङ्घ र रुसमा यो सरले के कन्फ्युज जस्तो कुरा गर्यो, आज रुसको एरिया हेर्नुहोस् अनि गएर नेपालको एरिया गरेर रुसको डिभाइड बाई नेपालको गर्नुभयो भने कति गुणा ठुलो छ भन्ने कुरा हजुरहरूलाई के हुन्छ, थाहा भइहाल्छ। यस्तो कुरामा एकदम अपडेट भएर तपाईँहरू चनाखो भएर के गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ है। जस्तै यही नेपालको नक्सा यस्तो बनाउनु भयो भने साँच्चै यस्तै नेपालकै नक्सा भएको जस्तो भएको नक्सा भएको नेपालको जिल्ला भनेको के हो, बागलुङ हो भने यस्तै नेपालकै जस्तो नक्सा भएको अर्को देश भनेको के हो, पोर्चुगल हो भन्न सक्नुहुन्छ। यस्तै चित्र हेरेर के गर्न सक्नुहुन्छ, सर हेरिसकेपछि बडाइ दिगो हुने गरी पढ्न सक्नुहुन्छ। ख्याल गर्नु होला है, यस्तो क्वेसन देख्दा सामान्य भए तापनि अप्सनले के गर्न सक्छ, हल्का रूपमा पढ्यो भने तपाईँ पछि अप्सनले कन्फ्युज हुन सक्नुहुन्छ। बरु थोरै पढ्नुहोस्, पढिसकेको कुरा यस्तो कुरा अप्सनले नझुक्काउने गरी के गर्नु होला, पढ्नु होला। भने नि केही कुराहरू टर्मिनोलोजीहरू गाह्रो लाग्यो भने अप्सन आउने भइसकेपछि त्यसरी पनि पढ्न सक्नुहुनेछ। नेपाल के भन्नुभएको छ, कसरी बफर स्टेट भन्नुभएको छ? नेपाल है चीन र भारतसँग मात्र जो दुईवटा ठुला देशहरूको बिचमा भएको एउटा सानो देश भएको हुनाले यो के हो, बफर स्टेट है त। ओके, नेक्स्टमा जानुहोस्। यो सिमाना पढ्दा ट्याक्क के गर्नु होला, त्यो फिगर बनाएर पढ्नुभयो भने एकदम सजिलो हुन्छ त्यो देख्दै जानु। नेपालको समयको कुरा गर्नुहोस् त, समयमा जानुहोस्। समयको कुरा गर्नुहुन्छ भने संसारका हरेक देशहरूको टाइम जोन भनेको हजुरहरूले के सोध्नु भएको छ, म लास्टमा हेरौँला ल, अर्को डिभाइसदेखि खोलेर अहिले म सेयर गरेर ल लास्टमा सबै साथीहरू। ओके, नेपालको टाइम जोनको कुरा गर्नुहुन्छ भने नेपालको मात्र होइन, संसारको सबै देशहरूको समय भनेको GMT लाई नै आधार मानेर के गरेको हुन्छ, निर्धारण गरेको हुन्छ। संसारको सबै देशहरूको समय भनेको GMT लाई, किन GMT नै होला ल भन्नुहोस् त, किन ग्रिनविच मिन टाइमलाई नै आधार मानेर के गरेको होला, समयको निर्धारण गरेको होला? केही आइडिया? जस्तै संसारको सबैभन्दा अग्लो चुचुरो सगरमाथा नेपालमा थियो नि त, त्यही सगरमाथालाई मानेर आधार मानेको भए नि हुन्थ्यो नि त, किन होला? केही कसैले लेख्नु भएन है। GMT भनेको लन्डनमा एउटा ग्रिनविच भन्ने ठाउँ छ जुन 0 डिग्री देशान्तरमा पर्छ। अघि हामीले पढ्यो नि त, अक्षांश र देशान्तर पढ्दै गर्दा त्यो अक्षांशले के को निर्धारण गर्छ, दूरीको निर्धारण गर्छ भने देशान्तरले के को निर्धारण गर्छ, समयको निर्धारण गर्छ। हो, त्यो देशान्तरले समयको निर्धारण गर्ने, त्यो लन्डनमा रहेको ग्रिनविच भन्ने ठाउँ यहाँ के छ, यस्तो 0 डिग्री देशान्तरमा पर्दछ। यसको पूर्वतिर के हुन्छ, 180 डिग्री हुन्छ, यसको पश्चिमतिर के हुन्छ, 180 डिग्री देशान्तर हुन्छ। हो, यो 0 डिग्री देशान्तरमा पर्ने भएको हुनाले संसारका हरेक देशहरूको टाइम जोन भनेको GMT लाई नै आधार मानेर के गरेको हुन्छ, निर्धारण गरेको हुन्छ। जस अनुसार नेपालको समय पनि विक्रमसम्म 2042 साल वैशाख 1 गते त्यही GMT लाई नै आधार मानेर के गर्यो, निर्धारण गर्यो। नेपालको पनि टिपिकल्ली कुन हिमाललाई, गौरीशङ्कर हिमाललाई आधार मानेर निर्धारण गर्यो। नेपालको पनि गौरीशङ्कर हिमाललाई आधार मानेर निर्धारण गर्यो। जस्तै किन गौरीशङ्कर नै गरेको होला, यो पनि क्वेसन आउँछ, बुझ्दाखेरि एकदम बुझेर पढ्नु होला है। किन गौरीशङ्कर नै हो भने जस्तै सगरमाथालाई माने पनि हुन्थ्यो, सगरमाथा जस्तै नेपालको भूगोल पढ्दै गर्दा हामी अघि पढेका थियौँ देशान्तर कसरी कसरी पढेका थियौँ, 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा फैलिएको भनेका थियौँ नि त। हो, यहाँ हेर्नुहोस् है, त्यो मध्य भागमा पर्छ भन्ने किसिमले के गरेका हौँ, मध्य भागमा पर्छ भन्ने एजम्सनले गौरीशङ्कर हिमाललाई नै आधार मानेर के गरिएको, टाइम जोन निर्धारण गरिएको सकिन्थ्यो। जस्तै सगरमाथालाई पनि आधार मानेर अपीलाई पनि आधार मानेर दुईटा ठाउँलाई आधार मानेर निर्धारण गर्न सकिन्थ्यो। संसारका कतिपय यस्ता देशहरू छन् हेर्नुहोस्, त्यो टाइम जोन भनेको दुई तीनवटा ठाउँलाई पनि आधार मानेर के गरेका छन्, निर्धारण गरेका छन्। त्यस्तो ठाउँमा के हुन्छ भने एउटै देशभित्र एउटा सहरमा एउटा बज्दा अर्को सहरमा के हुन्छ, अर्कै बजेको हुन्छ। नेपालको त्यही गौरीशङ्कर हिमाललाई मात्र आधार मानेर टाइम जोन निर्धारण गरेको हुनाले अहिले धनगढीमा जति बजेको छ तपाईँको झापामा नि के गरेको छ, त्यति नै बजेको छ। यदि अपी हिमाललाई छुट्टै सगरमाथालाई छुट्टै मानेको भए के हुन्थ्यो, धनगढीमा एउटा बज्दा झापामा के गरेको हुन्थ्यो, अर्कै बजेको हुन्छ। र संसारमा एउटै ठाउँ मात्र आधार मान्नुपर्छ सबै देशले भन्ने छैन। कतिपय यस्ता देशहरू छन् दुई तीनवटा ठाउँहरूलाई आधार मानेर पनि के गरेका छन्, टाइम जोन निर्धारण गरेका छन्। त्यस्तो देशमा के हुन्छ, काठमाडौँमा एउटा बस्दा पोखरा जस्तो सहरमा अर्को सहरमा के गरेको हुन्थ्यो, हुन्छ अर्कै बजेको हुन्छ। नेपालमा एउटा मात्र ठाउँ गरेको हुनाले नझुक्किनु होला, जहाँ नेपालभरि के गरेको छ, एउटै बजिरहेको छ।
हो, यही गौरीशङ्कर हिमाललाई आधार मानेको हुनाले नेपालको समय कति घन्टा अगाडि छ? 5 घन्टा 45 मिनट के रहेको छ? अगाडि रहेको छ। जीएमटी भन्दा नेपालको समय 5 घन्टा 45 मिनट के रहेको छ? अगाडि रहेको छ। किन अगाडि होला ल भन्नुहोस् त? नेपालको समय 5 घन्टा 45 मिनट पछाडि भयो नि हुन्थ्यो नि जीएमटी भन्दा, किन अगाडि नै भएको होला? एनी आइडिया? भन्नुहोस् भन्नुहोस्, एकदम बुझेर पढ्नुहोस् है, त्यो सुनेर लेखेर सारेर केही हुँदैन हो। यहाँ नझुक्किनु ल, जहिले पनि समय के हुन्छ? पूर्वमा छिटो हुन्छ। Thank you so much. GMT बाट इस्ट, यस यो इस्ट भइसकेको हुनाले जहिले पनि समय इस्टमा के हुन्छ? इस्टको समय के हुन्छ? छिटो हुन्छ। पूर्वमा समय के हुन्छ? छिटो हुन्छ है, नझुक्किनु होला। जहिले पनि पूर्वमा समय के हुन्छ? छिटो हुन्छ। जीएमटी भन्दा पनि ग्रिनविच भन्दा नेपाल कता छ? पूर्वमा छ। त्यही भएर नेपालको समय के भएको? अगाडि भएको। अझै टेक्निकल छ, नासुको मोडल क्वेसनमा यस्तै क्वेसन सोधेको छ। यो लन्डनमा हो भने यहाँ के छ हेर्नु त, यहाँ के छ? नेपाल भन्ने देश छ। लन्डन भन्दा नेपाल कता रहेछ हेर्नु त? पूर्वमा रहेछ। त्यही भएको हुनाले किन छिटो हुन्छ? त्यो त पूर्वमा छिटो हुन्छ। यो 0 डिग्री, 1 डिग्रीमा 4 मिनट, 8 मिनट, 12 मिनट गर्दै पूर्वतिर समय छिटो हुन्छ। घाम सूर्य तपाईँले आउँछ, सूर्य पश्चिमबाट उदाउने भएको हो, त्यो भएर समय के हुन्छ? पूर्वमा छिटो हुन्छ। हेर्नुहोस् है, यहाँ यो लन्डन हो भने नेपाल भन्ने देश कहाँ छ? पूर्वमा छ। पूर्वमा किन छिटो हुन्छ? पूर्वमा छ, त्यो भएको हुनाले नेपालको समय के भयो? छिटो भयो। तपाईँले भन्नुहोला सर मेरो साथी कहाँ छ? जापान कोरिया छ अथवा हङकङ छ अथवा के भन्न सक्नुहुन्छ मलेसिया सिङ्गापुर छ अथवा अस्ट्रेलिया छ भन्नुभयो भने अहिले नेपालमा 7 बज्दै गर्दा त्यहाँ कति बजेको हुनु पर्यो भन्नु त? त्यहाँको समय नेपालको भन्दा अगाडि हुने भयो कि अहिले मैले भनेका ठाउँको Japan, Korea, Hong Kong, Malaysia, Singapore, Australia जस्ता देशहरूमा 7 बजे भन्दा त्यहाँ अगाडि फास्ट भइसक्यो कि समय अझै 7 बजिसकेको छैन? ल भन्नुहोस् त। यस अगाडि गइसक्यो भन्नुको मतलब त्यहाँ अहिले 8, 9, 10, 11 बजिसकेको छ, 7 बजे भन्दा अगाडि भइसक्यो भने सर मेरो साथी त जापान के अरे दुबई कतारमा बस्छ अथवा युरोपियन कन्ट्रीहरूमा बस्छ, दक्षिण अफ्रिका बस्छ भन्नुभयो भने हेर्नुहोस् त तिनी देश भनेको के रहेछ? नेपालभन्दा पश्चिममा रहेछ। पश्चिममा समय के हुन्छ? ढिलो हुन्छ। भन्नुको मतलब अहिले नेपालमा 7 बज्दै गर्दा नझुकिनुलाई, अहिले नेपालमा 7 बज्दै गर्दा त्यहाँ के बजेको छ? कुनै दिउँसो 3-4 भएको होला, 5 बजेको छ, अझै 7 बजिसकेको छैन। किन? त्यहाँको समय नेपालको भन्दा लेट छ है। भोलि त्यहाँ आज त्यो मोडल क्वेसन अघि सरले भन्नुभएको छ, सिलेबस टक्क हेर्ने, मोडल क्वेसन हेर्ने अनि एकदम त्यो सिलेबस अनुसार अघि बढ्नु होला है। पढ्दाखेरि एउटा च्याप्टरलाई 1 महिना लाउने अनि अरू हेर्दै नगर्ने गर्न भन्दा पनि सबै च्याप्टरलाई एभरेज टाइम दिएर एकदम पढ्नु होला है। त्यो कुरा ख्याल गर्नु होला। त्यो मोडल क्वेसनमा यस्तै तपाईँहरूको टेक्निक लाएर गर्नुपर्ने छ। त्यहाँ पूर्व पूर्व भयो भने माइनस गर्नु होला, पश्चिम पश्चिम भयो भने पनि माइनस गर्नु होला, पूर्व पश्चिम भयो भने प्लस गर्नु होला। भोलि सबैजनाले त्यो कुरा नजाने म यहीँ गरिदिउँला, तर जानेर आउनु होला है। यस्तै टेक्निकल हिसाब छ त्यहाँ त्यो मोडल क्वेसनमा, त्यहाँ जिके घोकेर त्यो भूगोलको हिसाब मिलाइँदैन। मैले के भने त्यो नोट गर्नुहोस् ल। पूर्व पूर्व भयो भने प्लस, पश्चिम पश्चिम भयो भने प्लस, पूर्व र पश्चिम भयो भने के गर्नु होला? माइनस गर्नु होला है। यसरी पूर्व पूर्व भयो भने माइनस, पश्चिम पश्चिम भयो भने हेर्नुहोस् है दुइटै इस्ट इस्ट भयो भने के गर्ने? इस्ट इस्ट भयो भने माइनस, वेस्ट वेस्ट भयो भने पनि माइनस, इस्ट र वेस्ट भयो भने के गर्ने? प्लस गर्नु होला है। त्यो प्लस गरेर चेक गर्नु होला, नमिले भोलि यहीँ गर्नु। ओके, गौरीशङ्कर हिमालको बारेमा केही कुरा जान्नु पर्यो। गौरीशङ्कर हिमाल दोलखा जिल्लामा पर्दछ। यसको उचाइ भनेको 7134 मिटर रहेको छ हो। यसको उचाइ भनेको 7134 मिटर रहेको छ। यो हिमाल भनेको रोलबालिङ हिम श्रृङ्खलामा पर्दछ है। यस्ता हिम श्रृङ्खला नेपालमा जम्मा जम्मी 28वटा छन् है। यो भनेको रोलबालिङ हिम श्रृङ्खलामा पर्दछ भने यसको भौगोलिक अवस्था भनेको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा पर्दछ। यसको भौगोलिक अवस्था भनेको 86 डिग्री। हेर्नुहोस् है, नेपालमा 6000 मिटर भन्दा अग्ला हिमाल भनेको करिब 1300वटा छन्।
नझुकिनु होला है। करिब अझ 1310 भन्छ भने 8000 मिटरभन्दा अग्ला हिमाल भनेको विश्वमा कतिवटा? 14वटा छन् भने 8वटा कहाँ रहेका छन्? नेपालमा रहेका छन्। के सबै 6000 मिटरभन्दा अग्ला हिमालको यसरी पढ्न सम्भव छ? त्यो सकिँदैन है, नझुकिनु होला। 6000 मिटरभन्दा अग्ला हिमाल केही कुराले इम्पोर्टेन्स छन् भनी पढ्नु होला, तर विश्वमा 8000 मिटरभन्दा अग्ला हिमाल कतिवटा रहेछन्? 14वटा रहेछन्। ती 14वटा हिमालहरूमध्ये 8वटा हिमाल कहाँ रहेका छन्? नेपालमा रहेका छन्। ती हिमालको बारेमा तपाईँहरूले केही कुरा डिटेल जान्नुपर्ने हुन्छ, जस्तै ती हिमालको उचाइ, तिनीहरूको हिम श्रृङ्खला, तिनीहरू पर्ने जिल्ला, तिनीहरू पर्ने प्रदेश, तिनीहरू के के पर्ने, पूर्वदेखि पश्चिमको र्याङ्क तपाईँले जान्नै पर्ने हुन्छ। तर यस्ता सबै 6000 मिटरभन्दा अग्ला हिमाल जानेर सकिँदैन। त्यो 8000 मिटरभन्दा अग्ला हिमाल आज म पढाउँदै आज आउँदैन त्यहाँ। भोलि मैले तपाईँहरूलाई के कमिटमेन्ट गरेँ भने तपाईँले यहाँ 15-20 मिनट मजाले मलाई ध्यान दिएर हेर्नुभयो, म सोधेरै गराउँछु, यसरी पनि यो गर्ने गर्छु, मलाई ध्यान दिएर हेर्नुभयो भने तपाईँको मोबाइल ल्यापटप बन्द गर्दै गर्दा कमसेकम मैले यति कुरा त जाने भन्ने गराउने भाग मेरो भयो है, त्यो मेरो कमिटमेन्ट भयो। ओके, यो गौरीशङ्कर हिमाल भनेको नेपालको टाइम जोन निर्धारण गरेको हुनाले यसको बारेमा केही चाहिँ जान्नु पर्यो, किन यो टाइम जोन निर्धारण गरेको, यसको 8000 मिटरभन्दा अग्लो नभए पनि जान्नु पर्यो। हो, यही 86 डिग्री यो धेरै साथीहरूलाई थाहा हुँदैन। कुनै पनि ठाउँको भौगोलिक अवस्था दियो भने हामीले के निकाल्न सकिन्छ भन्नुहुन्छ भने त्यो ठाउँको समय GMT भन्दा कति अगाडि अथवा पछाडि छ भन्ने कुरा के गर्न सकिन्छ, निकाल्न सकिन्छ। भनेको के भने हो, यो 86 डिग्री 15 मिनट पूर्वी देशान्तरै भएको आधार मानेको हुनाले हाम्रो कति आएको? 5 घन्टा 45 मिनट आएको। कसरी आएको यहाँ हेर्नुहोस् है, धेरै साथीहरू अलमलमा पर्नुहुन्छ। यो मिनट भनेको समयको मिनट होइन, यो मिनटको युनिट भनेको यही देशान्तरकै युनिट हो, नझुकिनु होला ल। यो 86 डिग्री 15 मिनट पूर्वी देशान्तर भन्नुको मतलब यो 15 जस्ता 60वटा भयो भने के हुन्छ, बल्ल 1 डिग्री हुन्छ। यो मिनट भनेर भने तापनि यो समयको मिनट होइन। हरेक 1 डिग्रीमा समयको कति मिनटको फरक हुन्छ ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, यो कुरा थाहा छ धेरै साथीहरूलाई। हरेक 1 डिग्रीमा समयको कति मिनटको फरक हुन्छ है त? हरेक 1 डिग्रीमा समयको 4 मिनटको फरक हुन्छ। Thank you. यो 86 डिग्री भइसकेपछि कति मिनटको फरक हुने भयो? 86 इन्टु 4 मिनटको फरक हुने भयो। यो सबै साथीहरूले बुझ्नुभयो हो। 86 डिग्रीमा कति मिनटको फरक? 86 इन्टु 4 मिनट प्लस यो 15 मिनटमा अब समयको कति मिनट हुन्छ भन्ने कुरा निकाल्नु पर्ने हुन्छ। यो 15 तपाईँले डाइरेक्ट 15 जोड्न पाउनुहुन्न, यहाँ मिनट भने तापनि यो समयको युनिट होइन, नझुकिनु होला है। यो 15 भनेको यही देशान्तरको युनिट हो। यो 15 जस्ता 60वटा भयो भने के हुँदो रहेछ? 1 डिग्री हुँदो रहेछ। 1 डिग्रीमा यस्ता 15 जस्ता कति मिनट हुँदो रहेछन्? 60वटा मिनट हुँदो रहेछ। नझुकिनुहोस् है। 1 डिग्रीमा जस्तै 86 डिग्री 60 मिनट भयो भने कति हुँदो रहेछ? 87 डिग्री हुँदो रहेछ नि त। हो, यो 15 जस्ता कति भयो भने 1 डिग्री हुँदो रहेछ? 60वटा भयो भने 1 डिग्री हुँदो रहेछ। भनिसके पछाडि ल भन्नुहोस् त, तपाईँहरूले कमेन्ट गर्नुहोस्, यो 1 डिग्रीमा समयको 4 मिनटको फरक हो भने यो 60 मिनटमा समयको कति मिनटको फरक हो? भन्नुहोस् भन्नुहोस्। यो 1 डिग्रीमा समयको 4 मिनटको फरक हो भने यो 60मा समयको कति मिनटको फरक होला है त? भन्नुहोस् न, नजाने हो भने भन्नुहोस्। हो, thank you. एकजना मात्र भएर भएन, अलि भन्नु पर्यो कि है, मजाले बुझेर पढ्नु पर्यो, कपी नोट गरेर अगाडि लेखेर पढ्नुहोस् है। फेरि त्यो ढल्केर हेरेर पढ्नु भयो भने खासै इफेक्टिभ हुँदैन है त अरू। हो, thank you so much ma'am. 1 डिग्रीमा 60 minute, 1 degree बराबर यो 60 मिनट हो भने 1 डिग्रीमा समयको 4 मिनटको फरक हुँदै गर्दा यो 60मा नि समयको कति मिनटको फरक हुने भयो? 4 मिनटको फरक हुने भयो। तर हामीलाई निकाल्नु पर्ने कतिको छ? 15 को छ। भनेपछि एकमा कति मिनटको फरक हुने भयो? 4 बाई 60 मिनटको फरक हुने भयो। हो, अब 15मा कतिको फरक हुने भयो? 4 बाई 60 इन्टु 15 मिनटको फरक हुने भयो। 15 समयको मिनट है, यो भनेको समयको मिनट। यो 15 मिनटमा समयको कति मिनट निकाल्नको लागि हामीले यो गरेका छौँ। तपाईँहरूलाई कहिलेकाहीँ एक्जाममा सोधिदिन सक्छ, मोडल क्वेसनमा पनि त्यस्तै टेक्निकल कुरा छ, यो जान्नु होला है। भनेको कति मिनट आयो? 15 चौको 60, 4ले 4लाई काटे कति मिनटको फरक हुँदो रहेछ? 1 मिनटको फरक हुँदो रहेछ। हेर्नु त, यो 15मा कति मिनटको फरक? 1 मिनटको फरक। भनेपछि कति हुने भयो? 86 इन्टु 4 भनेको 344 प्लस 1 गर्दा कति आयो? 345 मिनट आयो। यो भनेको के हुने भयो भन्नु त? 345 मिनट भनेको 5 घन्टा 45 मिनट के हुने भयो? 45 मिनट पूर्वी भन्दा बित्तिकै के हुने भयो? अगाडि फास्ट हुने भयो। जस्तै ए बुझिन्छ भन्नुहोस् है, बुझिन्छ? नबुझे यो घरमा 2-3 पटक गर्नु होला प्लिज, अहिले बुझ्नु होला। यो पछि राख्छु पछि बुझ्छु भनेर पाइँदैन है। नबुझे मलाई यहाँ फेरि भन्नुहोस्, अथवा कहाँनिर बुझ्नु भएन त्यो पोइन्ट भन्नुहोस्, तर बुझ्नुपर्छ यस्तो कुरा है, नबुझिकन जान पाइँदैन, यहाँ नझुकिनु होला। जस्तै मैले यही भनेको ठाउँमा हेर्नुहोस् त, 86 डिग्री 15 मिनट पूर्वी देशान्तर भने नि, नेपालको समय पूर्वी भन्दा बित्तिकै के भयो? अगाडि भयो। मैले हजुरहरूलाई क्वेसन गरेँ, मानौ ब्राजिलको रियो the Janeiro सहरको भौगोलिक अवस्था भनेको 86 डिग्री 15 मिनट पश्चिम देशान्तरमा पर्छ भने, 86 डिग्री पश्चिम देशान्तरमा पर्छ भने त्यहाँको समय GMT भन्दा कति अगाडि अथवा पछाडि होला? ल भन्नुहोस्, त्यहाँको समय GMT भन्दा कति अगाडि अथवा पछाडि होला? ब्राजिलको रियो the Janeiro सहरको भौगोलिक अवस्था भनेको 86 डिग्री 15 मिनट पश्चिम देशान्तरमा 5 घन्टा 45 minute late. Thank you so much sir ma'am है, एकदम thank you. हो, अर्को मैले तपाईँलाई एउटा दिएँ, अर्को नयाँ हिसाब, त्यो गरिहाल्नु होला। जापानको टोकियो सहरको भौगोलिक अवस्था भनेको 120 डिग्री पूर्वी देशान्तरमा पर्छ भने जापानको टोकियो सहरको भौगोलिक अवस्था भनेको, यहाँ हेर्नुहोस् है, जापानको टोकियो सहरको भौगोलिक अवस्था भनेको 120 डिग्री पूर्वी देशान्तरमा पर्छ भने त्यहाँको भौगोलिक अवस्था भनेको GMT भन्दा कति घन्टा अगाडि अथवा पछाडि होला? ल गर्नुहोस् त, यो गर्नुभयो भने मैले बल्ल बुझ्नुभयो भन्ने म कन्फिडेन्ट हुन्छु। जापानको टोकियो सहरको भौगोलिक अवस्था भनेको 120 डिग्री पूर्वी देशान्तरमा पर्छ भने त्यहाँको समय भनेको GMT भन्दा कति घन्टा अगाडि अथवा पछाडि होला? यति आवर मात्र नलेख्नुहोस्, यति our fast अथवा लेट लेख्नु पर्यो। Thank you. Our त मिलाउनु भयो एकजना साथीले, तर त्यो our fast हो कि लेट हो? Thank you so much, 8 hour fast. Okay, अरू सबैजनाले गर्नुहोस्, क्लियर छ भन्नुहोस् है। यदि भएन भने यसलाई 2-3 पटक गर्नु होला, आजै हुनु होला। सर म्यामहरू के छ, क्लियर छ भन्नुहोस् त? नभए यो टेक्निकल कुरा छ, बुझ्नुपर्छ, अरू जिके टिप्पणी भन्दा पनि। ओके, म फेरि भन्नुभयो, यो बुझ्नु म फेरि गराएँ है हजुरहरूलाई। यहाँ हेर्नुहोस् है, एकदम ध्यान दिएर हेर्नुहोस्, यो बुझिन्छ, त्यति गाह्रो कुरा होइन, तर हेर्नु चाहिँ पर्यो। ओके, यहाँ हेर्नुहोस् सर म्यामहरू, 86 डिग्रीमा 1 डिग्रीमा 4 मिनटको फरक भएपछि 86मा पनि कति मिनटको फरक? 86 इन्टु 4 मिनटको है। धेरै साथीहरूले बुझेर पनि लेखिसक्नु भएको छ, thank you so much. अब 86 डिग्रीमा कति मिनटको फरक हुने भयो? 86 इन्टु समयको 4 मिनटको। अब हामीलाई के को निकाल्न छ? यो 15 मिनटको निकाल्न छ। यहाँ हेर्नुहोस् है, तपाईँले नबुझ्ने यति मात्र, यो 15मा कसरी 1 मिनट ल्यायो यसले भन्ने मात्र नबुझ्ने हो। हरेक एक डिग्रीमा यो 15 जस्ता कतिवटा हुन्छन् भन्नुहोस् त? तपाईँहरू लेख्नुहोस् अनि म लेख्छु बल्ल। यो 15 जस्ता एक डिग्रीमा कतिवटा मिनट हुँदो रहेछन् खै त? यो 15 जस्ता एक डिग्रीमा बुझिन भनिसकेपछि त नबुझेको पनि लेखिन नलेख्न त पाइयो नि त। Yes, thank you so much. 4 होइन म्याम, यो 15 जस्ता समयको मिनट भएको पो 4 मिनट हो त। यो 15 जस्ता कतिवटा हुन्छन्? 60वटा हुन्छन्। Thank you so much. यो एक डिग्रीमा के हुँदो रहेछन्? 60 मिनट हुँदो रहेछ। भनिसके पछाडि यो एक डिग्रीमा समयको 4 मिनट, जस्तै मेरो हाइट बराबर तपाईँको हाइट छ, मैले भने फेरि बुझाएँ, मेरो उचाइ बराबर तपाईँको उचाइ छ। यदि मेरो उचाइ भनेको 5.6 इन्च छ भने अब तपाईँको उचाइ कति हो भन्नलाई के गर्नु पर्यो? तपाईँको पनि कति हुने भयो? 5.6 इन्च हुने भयो नि त। हो, यो त्यही भनेको हो। एक डिग्री बराबर कतिवटा मिनट हुँदो रहेछन् यस्ता? यही देशान्तरका, यो मिनट समयको मिनट होइन, यो देशान्तरको युनिटका मिनट 60 मिनट हुँदो रहेछ। एक डिग्रीमा 60 मिनट हुँदो रहेछ। यस्तो हामीलाई के को निकाल्नु छ? यो 15 को निकाल्न छ। 60 मिनटमा कति समयको कति मिनटको फरक हुने भयो? 4 मिनटको फरक हुने भयो। किन? एक डिग्रीमा समयको 4 मिनटको फरक हुने भएपछि एक डिग्री बराबर 60 भएपछि 60 नि समयको 4 मिनटको फरक हुने भयो। हामीलाई निकाल्नु पर्ने कतिको छ? 15 को छ। एकमा कति मिनटको फरक? 4/60 मिनटको फरक। 15मा कतिको फरक हुने भयो? 4/60 इन्टु 15 गर्न सक्नुहुन्छ। 15 चौको 60, 4ले 4लाई काट्यो कति हुने भयो? 1 मिनट हुने भयो। हो, त्यही गरेको प्लस 1 मिनट गरेको, यो भनेको 345 मिनट आयो। यो भनेको 5 घन्टा 45 मिनट। अब चाहिँ क्लियर छ अब नझुक्किनुहोस् है, क्लियर छ नि? Okay, thank you so much. खै त क्लियर पनि भन्नु भएन, not clear पनि भन्नुभयो, क्लियर क्लियर छ, thank you so much. Okay, अब हामी नेक्स्टमा जाउँ है। अब यस्तो कुरा आयो भने तपाईँले कुनै पनि ठाउँको भौगोलिक अवस्था दियो भने के गर्नु होला? क्लियर हुनु होला। फोहोर कसरी 1 डिग्रीमा 4 मिनटको फरक भएपछि 60 मा नि कति मिनटको फरक हुने भयो? 4 मिनटको फरक हुने भयो, त्यही भएर फोर आयो है। ओके, नेक्स्टमा जाउँ। नेपालको राजनीतिक र प्रशासनिक विभाजन, political and administration division of Nepal. नेपालको राजनीतिक र प्रशासनिक विभाजन। ओके, नेपालको राजनीतिक र प्रशासनिक विभाजन। नेपाललाई राजनीतिक र प्रशासनिक रूपको कुरा गर्नुहुन्छ भने अहिले नेपाललाई के गरेको छ? 7 प्रदेश 77 जिल्लामा विभाजन गरेको छ भने लोकल लेभलको कुरा गर्नुहुन्छ भने 753वटा लोकल लेभलमा विभाजन गरेको छ। नेपाललाई अहिले के गरेको रहेछ? नेपालको राजनीतिक र प्रशासनिक विभाजनको कुरा गर्नुहुन्छ भने political and administration division of Nepal भन्नुभयो भने नेपाललाई राजनीतिक र प्रशासनिक रूपमा अहिले 7 प्रदेश 77 जिल्लामा विभाजन गरेको छ होइन। स्थानीय तहको कुरा गर्नुहुन्छ, लोकल लेभलको कुरा गर्नुहुन्छ भने 753वटा स्थानीय तहहरूमा विभाजन गरेको छ। के भीमसेन थापाको पालामा पनि नेपालमा 753 स्थानीय तह थिए त अथवा 7 प्रदेश 77 जिल्ला थिए त भन्ने कुरा हुन्छ? थिएनन् नि। विभिन्न कालखण्डमा विभिन्न किसिमले के गरेको छ भन्नुहुन्छ भने नेपालको पोलिटिकल र एडमिनिस्ट्रेसन ग्रुपलाई सेग्रिगेट गर्दै आइएको छ फरक फरक ढङ्गले, होइन, विभिन्न कालखण्डमा विभिन्न तरिकाले। जस्तै विश्वको इतिहास के अरे सरी नेपालको इतिहास पढ्दा तपाईँले क्लियर हुनुहुन्छ। जस्तै राणाकाल, लिच्छवीकाल, मल्लकाल, किराँतकालमा त्यहाँका प्रशासनिक संरचनाहरूलाई के भन्थे के हुन्थे भन्ने कुरा तपाईँले क्लियर हुनुहुन्छ भने अहिले नेपालको भूगोल पढ्दै गर्दा कम्तीमा तपाईँले के जान्नुपर्ने हुन्छ भने भीमसेन थापाको पालादेखि अहिलेसम्म आउँदै गर्दा नेपाललाई कसरी कसरी सेग्रिगेट गरिएको छ त भन्ने कुरा जान्नुपर्ने हुन्छ है। सुरुमा के भन्नुहोस्, भीमसेन थापाको पालामा हो, भीमसेन थापाले नौताले धरहरा बनाए। त्यति बेला नेपालमा कतिवटा जिल्ला थिए? 39वटा जिल्ला हो। सुरुमा के भन्न सक्नुहुन्छ, भीमसेन थापाको पालामा भीमसेन थापाले नेपालमा नौताले धरहरा बनाए। त्यति बेला नेपालमा कतिवटा जिल्ला थिए? 39। मैले किन नौतालेसँग जोडेको भन्नुहुन्छ भने अब तपाईँले 35 भुलेर पनि लाउनुहुन्न। नौताले धरहरा कतिवटा जिल्ला रहेछ? 39। त्यसपछि आएर राणाकालमा भन्न सक्नुहुन्छ हो, राणाकालमा कतिवटा? 35वटा जिल्ला। 35 is equal to 12 plus 23 भन्न सक्नुहुन्छ। 35 is equal to के भन्न सक्नुहुन्छ? 12 प्लस 23 भन्न सक्नुहुन्छ। 12वटा तराईका, 23वटा हिमाल र पहाडका। हेर्नुहोस् है, 35 जस्तै एकै ठाउँ लेख्ने, एकपटक नेपाल आयल निगममा के आएको थियो भन्नुहुन्छ भने क्वेसन, नेपाल आयल निगमले गर्दै गर्दा नेपालमा राणाकालमा तराईमा कतिवटा जिल्ला थिए भनेर आएको थियो। नेपालमा राणाकालमा जम्मा जम्मी 35वटा जिल्ला, 35 मध्ये तराईमा 12, हिमाल र पहाडमा, त्यस्तै हिमाल पहाड भनेर छुट्याएको थिएन, हिमाल र पहाडमा कतिवटा रहेछन्? 23वटा जिल्ला गरेर के रहेछन्? 35वटा जिल्ला रहेछन्। अझै यसलाई इलाबोरेट गर्नुहुन्छ भने विक्रम सम्वत 1952 वीर शमशेरको पालामा भन्न सक्नुहुन्छ है। विक्रम सम्वत 1952 वीर शमशेरको पालामा के गरेको रहेछ? नेपाललाई 35वटा जिल्लामा विभाजन गरेको रहेछ भन्नुहोस्। 1952 वीर शमशेरको पालामा इलाबोरेट गरेर डिटेलमा जान्छ। फेरि पछि गएर विक्रम सम्वत 2018 साल चाहिँ वैशाख 1 गते आएर राजा महेन्द्रले नेपाललाई के गरे भन्नुहुन्छ भने 14 अञ्चल 75 जिल्लामा विभाजन गरे। त विक्रम सम्वत 2018 साल वैशाख 1 गते आएर नेपाललाई के गरियो? 14 अञ्चल 75 जिल्ला। कसको पालामा? राजा महेन्द्रको पालामा। भने फेरि पछि गएर विक्रम सम्वत 2029 साल असार 13 गते हो, 3 महिना 13 गते नेपाललाई आएर, यो चाहिँ वीरेन्द्रको वालामा है, तपाईँले राजाहरूको पछि राजखानदानहरू पढ्दै गर्दा कुन राजा पछि के, कहिले डेटहरू पढ्दै गर्दा कुन पछि के यतिकै थाहा हुन्छ। अहिले के गर्नुहोस्, यति बेला राजा महेन्द्र थिए, त्यसपछि चाहिँ कहिले रहेछ यो 29 सालमा चाहिँ वीरेन्द्र रहेछन्। 2029 असार 13 गते नेपाललाई के गर्यो, 4वटा विकास क्षेत्रमा विभाजन गर्यो। 4 विकास क्षेत्रमा डेभलपिङ रिजनमा विभाजन गर्यो भने फेरि पछि गएर विक्रमसम्म 2037 साल, हेर्नुहोस् है, 2037 साल 3 दुना 6 13 दुना 26 गते गएर नेपाललाई के गर्यो, 5वटा डेभलपिङ रिजनमा विभाजन है। नझुक्किनु होला, यो त हाम्रो लक्ष्य पढ्न सजिलो पनि गरिदिएको छ। 3 दुना 6 13 दुना 26 गते गएर नेपाललाई के गरेको छ रहेछ, 5वटा विकास क्षेत्रमा विभाजन गरियो भने अहिले आएर हाल आएर नेपालमा के छन् भन्नु त, 7 प्रदेश 77 जिल्ला है। जिल्लाहरूको प्रदेशको कुरा गर्नुहुन्छ भने 7 प्रदेश 77 जिल्ला छन् भने लोकल लेभल होइन, गाउँ गाउँमा सिंहदरबार भन्छ नि, त्यस्तो सिंहदरबारहरू कति छन्, 753वटा लोकल लेभलहरू रहेका छन्, 753वटा लोकल लेभल रहेका छन् भन्नुहोस् है। अब यो सर र डेट मात्र जान्नुहोस्, अहिले भूगोल पढ्दै गर्दा म डेट भनिदिइहाल्छु है, हजुरहरूलाई यो डेट भनिदिइहाल्छु, यसको सर र डेट मात्र जान्नु होला। 7 प्रदेश 77 जिल्ला है, प्रदेशहरूको कुरा गर्नुहुन्छ भने स्थानीय तहको कुरा गर्नुहुन्छ भने 753वटा के रहेका छन्, लोकल लेभल रहेका छन्। 7 प्रदेश कहिले भयो भन्नुहुन्छ भने जब नेपालमा संविधान आयो 2072 असोज 3 गते नेपालको 7औं संविधान, त्यति बेला नेपाललाई के गर्यो, 7वटा प्रदेशमा विभाजन गर्यो। 2072 साल असोज 3 गते आएर नेपाललाई के गर्यो, 7वटा प्रदेशमा विभाजन गरियो भने जिल्लाहरूको कुरा हुनलाई कन्सेप्ट चाहिँ प्रदेशले नै ल्याएको, रुकुम र नवलपरासीलाई रुकुम पूर्व, रुकुम पश्चिम, नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व र पश्चिम भनेर 4वटा जिल्ला दुईटालाई टुक्राउने भन्यो। तर ठ्याक्कै कति टुक्राउने त, त्यो एरिया कति हो त, पूर्व पश्चिम मात्र भनेको हुनाले ठ्याक्कै यो 77 जिल्लामा टुक्राएको, 77 जिल्ला बनाएको भन्यो कहिले हो भन्नुहुन्छ भने विक्रमसम्म 2074 साल भदौ 5 गते हो। विक्रमसम्म 2074 साल भदौ 5 गते के गरेको रहेछ नेपाललाई, 75 देखि 77 जिल्ला। कुन कुन जिल्ला, मलाई रुन मन लाग्यो भने पनि हुन्छ, रुकुम र नवलपरासीलाई टुक्राएर के गरेको रहेछ, 75 देखि 77वटा जिल्लामा विभाजन गरेको रहेछ। स्थानीय तहहरूको डेट चाहिँ जान्नु पर्दैन अन्तिम डेटमा। अब अहिले पनि के गर्ने, अब यो थप्ने भनेको छ होइन, धेरै छन् त्यस्ता डेटहरू। 753वटा स्थानीय तह अन्तिम डेट अपडेट गरेको यही डेटमा हो होइन, अरू डेट तपाईँले डेट त्यति घोकिराख्नु आवश्यकता पर्दैन। त्यहाँभन्दा पहिला धेरै थिए कि यस्ता लोक यस्ता नगरपालिका होइन, तपाईँको हरू पहिला पहिला डेट थियो, त्यो धेरै डेट छन्, त्यो जानिराख्नु आवश्यकता पर्दैन। अन्तिम पटक अपडेट चाहिँ यही डेट है। रुकुम र नवलपरासी भन्छ, नझुक्किनु ल। रुकुम पूर्व र रुकुमलाई रुकुम पूर्व र रुकुम पश्चिमै भन्छ। नवलपरासीलाई चाहिँ नवलपरासी पूर्वलाई के भन्छ, पूर्वतिरको साइडलाई नवलपुर भन्छ, बुझ्नुभयो नि। यस 74 नै हो नि, मैले भनेको ढुक्क हुनुहोस्। मलाई राम्रोसित के थाहा छ भन्नुहुन्छ भने यो क्वेसन गराउँदै गर्दा तपाईँलाई केही मैले उल्टो लेखाएर तपाईँले गलत लेख्नुभयो भने के हुन्छ, तपाईँहरूको क्यारियरमा ठुलो क्यारियरसँग सम्बन्धित छ यो कुरा होइन। तपाईँ वैकल्पिकमा पढ्न सक्नुहुन्छ, त्यो वैकल्पिक पढ्दा कति पीडा हुन्छ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। त्यो भएर लेखे जतिका के गर्नुहोस्, एकदम ढुक्क हुनुहोला है। 2074 5 महिना 5 गते, भदौ 5 गते है। कहिलेकाहीँ त्यस्तो बुकहरूमा के हुन सक्छ होइन, त्यो प्रिन्ट गर्दा टाइप गर्दै गर्दा रङ हुन सक्छ। हिजो पढ्नुभयो होला नि त ओरिएन्टेसन क्लासमा, नेपाल परिचय अथेन्टिक मान्नुपर्छ, यद्यपि त्यसमा पनि केही कुराहरू गलत छन् होइन। दुई तिनवटा बुक पढ्यो भने के हुनसक्छ, एउटामा अर्को अर्कोमा अर्को भेटाएर पढ्न मन नलाग्न सक्छ। त्यो भएर फर्स्टमा एउटै बुकलाई अलि अथेन्टिक, पुरानो राइटरको अथेन्टिक अपडेटेड भर्जन भएको बुकलाई लिएर के गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। त्यो बुकलाई अपडेट गर्नु पर्यो भने जस्तै आर्थिक सर्वेक्षणदेखि होइन, नेपाल सरकारका अथेन्टिक वेबसाइटदेखि के गर्न सक्नुहुन्छ, हजुरहरू आफै त्यसलाई अपडेट गर्न सक्नुहुन्छ। त्यो पढ्ने कुरामा त एकदम अपडेटेड भएर पढ्नुपर्ने हुन्छ है। र मैले तपाईँलाई भन्छु, यहाँ स्टार दिन्छु, अहिले केही कुरा कन्फ्युज छ भने यो हेर्नु होला है भन्छु। मलाई राम्रोसित थाहा छ, मलाई के थाहा छ भने एउटा क्वेसन यहाँ मैले लेखेको गरेर तपाईँ वैकल्पिकमा पढ्नुभयो भने त्यो पीडा कति हुन्छ मैले बुझिसकेको छु, त्यो पाप मलाई लाग्छ भन्ने पनि मलाई थाहा छ है। त्यो भएर ढुक्क हुनु होला। Okay, thank you.
यो डेट मात्र जान्नु होला, यिनी डेटको सर र डेट मात्र जान्नु होला, यसको चाहिँ सबै जान्नु, यसको चाहिँ अब हामी केही डिटेलमा जान्नुपर्ने हुन्छ। म सर र केही कुरा भने है, यसको चाहिँ तपाईँ हामीले डिटेलमा जान्नुपर्ने हुन्छ। यिनको बिच नेपालको इतिहास पढ्दै गर्दा प्रशासनिक अड्डाहरूको बारेमा पछि जान्नु होला होइन, यिनको चाहिँ अब हामी डिटेलमा पढिन्छ। मैले रुकुम र नवलपरासीको बारेमा भन्दै थिएँ। रुकुमलाई रुकुम पूर्व र पश्चिम भन्छ। नवलपरासी पूर्व भनेको पूर्व साइडको भाग भनेको नवलपुर हो, पश्चिम भनेको के हो? परासी हो। नजिक किन होला, पश्चिमको सदरमुकाम भन्यो भने रुकुम पश्चिमको पहिला खलङ्गा थियो होइन, त्यही खलङ्गा भयो, मुसिकोट खलङ्गा। नवलपरासी पश्चिमको पहिला नवलपरासीको सदरमुकाम परासी थियो भनेपछि अहिले परासीको सदरमुकाम कहाँ रहेछ? परासी रहेछ। पूर्वको चाहिँ तपाईँ झुक्किन सक्नुहुन्छ, धेरै ठाउँ पाउँदा पनि पाइँदैन। रुकुम पूर्वको रुकुमकोट हो, लेख्नु होला ल, रुकुम पूर्वको रुकुमकोट हो, रुकुमकोट हो। नवलपरासी पूर्वलाई के भनिने रहेछ? नवलपुर भनिँदो रहेछ। नवलपुरको सदरमुकाम चाहिँ के हो? कावास थियो है। त्यो पूर्वको चेन्ज भएको रहेछ, पश्चिमवाला पहिला जे थिए त्यही नै रहेछन् भनेर जान्नु होइन, हामीले सम्झिन सजिलो हुन्छ त्यो भएपछि। ओके, नेक्स्टमा जानुहोस्। अब हामी यसको डिटेलमा गइन्छ है, यसको यति मात्र पढेर पाइँदैन, यसको अहिले यति मात्र पढ्नु टक्क। ओके, अब हामी 7 प्रदेश 77 जिल्लामा जाउँ। ओके, ल भन्नुहोस् त, हामीले 7 प्रदेश 77 जिल्ला पढ्दै गर्दा सुरुमा हामीले के जान्नु पर्यो भने कमसेकम कुन प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने कुरा जान्नुपर्छ है। जस्तै मेरो घर गुल्मी हो होइन, गुल्मीमा कतिवटा, गुल्मी भनेको लुम्बिनी प्रदेशमा पर्छ। ल भन्नुहोस् त, लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला छन्? कतिवटा होला लुम्बिनी प्रदेशमा भएका जिल्लाहरूको सङ्ख्या? गर्नुहोस् गर्नुहोस् कमेन्ट। ओके, मैले तपाईँलाई एउटा अङ्क भन्छु, त्यो भनिसकेपछि तपाईँ सधैँभरि भुल्नुहुन्न है, सधैँभरिलाई सम्झिनुहुन्छ, कहिले भुल्नुहुन्न, सधैँभरि भुल्नुहुन्न भनेछ। ओके, ल हेर्नुहोस्, 27 64 531 यो नम्बर सम्झिनु भयो भने हजुरहरूलाई अब कुन जुन पनि प्रदेशको के हुन्छ, thank you so much, कुन कुन प्रदेशमा कति जिल्ला छन् भन्ने भन्न सक्नुहुन्छ होइन। यो एउटा नम्बर, 7वटा नम्बर सम्झिन त्यति गाह्रो पनि हुँदैन। 3 को क्युब 27, 4 को क्युब 64, 531 भन्न पनि सक्नुहुन्छ होइन। यसलाई के भन्नुहोस्? प्रदेश भन्नुहोस्। यता के भन्न सक्नुहुन्छ? जिल्ला भन्न सक्नुहुन्छ। अब मैले जति पनि प्रदेश पढाउँछु नि, मैले यहाँ पढाउने कुरामा जति पनि प्रदेशको कुरा गर्छु, हजुरहरूलाई के भन्छु भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् है, मैले के भन्छु भन्नुहुन्छ भने अब 1 नम्बरको नामाङ्कन गरेको छैन, त्यो हामीले त्यो सुदूरपश्चिम प्रदेश त्यो लामो लेख्नुभन्दा होइन, कर्णाली लेख, लुम्बिनी होइन, गण्डकी लेख्नुभन्दा त्यो नम्बर लेख्न सजिलो भएको हुनाले नम्बर फर्मेटमा पढिन्छ है, त्यसमा अन्यथा नलिनु होला। 1 नम्बरको नामाङ्कन गरेको छैन। 2 नम्बर भनेको मधेस प्रदेश हो, 3 भनेको बागमती हो, 4 भनेको गण्डकी हो, 5 भनेको लुम्बिनी हो, 6 भनेको कर्णाली हो, 7 भनेको के हुने भयो? सुदूरपश्चिम प्रदेश हो है, नढुकिनु होला। अब के भन्नुहोस्, जिल्ला बढ्दै गर्दा 8 देखि 14 मा जानुहोस् है। ओके, 8 देखि 14 मा जानुहोस्। 2 नम्बर प्रदेशमा 8वटा जिल्ला, 7 नम्बरमा 9वटा, अनि बढाउँदै जानुहोस्, 10वटा, 11वटा, 12वटा, 13वटा, 1 नम्बरमा 14वटा जिल्ला है। 2 देखि उसमा जानु। यो पनि तपाईँलाई पछि आवश्यकता पर्दैन, यो नम्बर लेखिहाल्नुहोस्, 27 64 531 भन्ने नम्बर लेखिहाल्नु भयो भने हेर्नुहोस् है, यहाँ ध्यान दिएर यो लेख्नुभयो भने के गर्नुहोस् भने मानौँ तपाईँलाई सोध्यो गण्डकी प्रदेशमा कतिवटा जिल्ला भने यस्तै तानिदिने कि यसलाई, गण्डकी भनेको त 4 हो, 8 9 10 कति रहेछन्? 11वटा हो। जस्तै बागमती प्रदेशमा कति जिल्ला भन्यो भने यस्तै बागमतीलाई तानिदिने, अनि के गर्ने 8 9 10 11 12 13 भन्नुहोस्। जस्तै कर्णाली प्रदेश भनेपछि यस्तै कर्णालीलाई तानिदिनुहोस्, 8 9 कति रहेछ नि 10वटा रहेछ हो। लुम्बिनी प्रदेश यहाँ यस्तो गराइदिनु, 8 9 10 11 12वटा रहेछन् भन्न सक्नुहुन्छ। अघि एकजना साथीले लेखी पनि सक्नुभएको थियो लुम्बिनी प्रदेशमा पर्ने के अरे जिल्लाहरू लेख्दै गर्दा गुरुबा अब दारू पिउन पऱ्यो क्या भनेर लेख्नु भएको थियो। Thank you so much होइन। त्यसरी तर मैले चाहिँ त्यसरी पढ्नुहोस् भन्दिनँ, यसमा केसमा मैले फर्मुला बनाउनुहोस् भन्छु। अब आइस पनि सकेको छ, कसरी फर्मुला बनाउने भन्ने म थोरै टेक्निकहरू सेयर गर्ला। तर तपाईँले जनरल्ली जानेको कुरा छ भने किन फर्मुला बनाउने भनेको, त्यो रिपिट गर्ने काम, डुप्लिकेट हुने काम चाहिँ नगर्नु होला। भनेको के भने तपाईँलाई जस्तो 77वटा जिल्ला हुँदै गर्दा यहाँ भएको जति पनि अहिले धेरै साथीहरू हाम्रो अनलाइनमा हुनुहुन्छ होइन, के अरे जुममा हुनुहुन्छ, सबै साथीहरूले के जान्नुहुन्छ भन्नुहुन्छ भने 50, 60, 60, 65वटा जिल्ला सबैले जान्नुहुन्छ कि लोकसेवा पढ्ने साथीहरूले है। तपाईँलाई कन्फ्युज हुने के हो भन्नुहुन्छ भने जस्तै त्यो दुईवटा प्रदेशको बाउन्ड्रीमा भएको जिल्ला कन्फ्युज हुन सक्छ होइन। त्यो जिल्लालाई के गर्नुहोस् भने भोलि नै एउटा टक्क नेपालको नक्सा किनेर त्यो हेर्ने के, जस्तै दाङ यता पर्दो रहेछ, गुल्मी यहाँ पर्दो रहेछ, सोलुखुम्बु यता पर्दो रहेछ, कोइलाली यहाँ पर्दो रहेछ, कञ्चनपुर यता पर्दो रहेछ, झापा यहाँ पर्दो रहेछ होइन, तेह्रथुम यता पर्दो रहेछ, सर्लाही यहाँ पर्दो रहेछ। त्यो चित्र हेर, त्यो भनेको बुझ्ने कुरा हेर्नु। जस्तै तल दिएका जिल्लाहरूमध्ये पूर्वदेखि पश्चिम क्रममा कुन सही छ अथवा गलत छ भनेर के गर्न सक्छ, लोकसेवाले क्वेसन सोधिदिन सक्छ। अब त्यो लोकसेवाले क्वेसन त्यसरी सोध्छ भनेर हामीले 77 जिल्लाको पूर्व पश्चिम त घोक्न सकिँदैन नि त होइन। त्यो फर्मुला बनाउन आवश्यकता, त्यो कसरी गर्ने, टक्क आज नक्सा किन्ने, प्रदेश र तपाईँहरूको जिल्ला भएको होइन, कुन प्रदेश भन्ने, अनि तपाईँलाई त्यो नक्सा हेर्दा हेर्दै त्यसको पूर्व पश्चिम पनि याद हुन्छ। हेर्नुहोस्, धेरै कुरा थाहा भएकै कुरा पनि हुन्छ। त्यो बाउन्ड्रीको जिल्लामा तपाईँ झुक्किन सक्नुहुन्छ, त्यो जिल्लामा पनि झुक्किन पाइँदैन। यस्तो फर्मुला यसलाई मात्र बनाएर पढेर भएन नि त, फेरि यसलाई बनाइदिनु पर्छ। जस्तै काठमाडौँ कति नम्बरमा पर्छ भन्नलाई फर्मुला बनाउनु पर्छ र भने, झापा कति नम्बरमा पर्छ भन्दा यहाँ भएको कसैले 3 हो कि होइन होइन 5 हो कि भन्नुहुन्छ र भनेको कसैले भन्नुहुन्न। काशी कति नम्बरमा पर्छ भन्दा भन्नुहुन्न। त्यो कुरामा नझुक्किनु होला है त। यस्तो कुरा अहिले मैले फर्मुला बनाउने कुरा भन्छु, तर केही कुरा जानेको छ होइन, यसरी बुझ्नुपर्ने कुरा हुन्छ भने फर्मुला बनाइराख्नु आवश्यकता पर्दैन। अब फर्मुला बनाउने कुरा आइहाल्छ। मैले यति भनिरहँदा तपाईँले के जान्नुपर्ने हुन्छ भने क्षेत्रफल र जनसङ्ख्याका हिसाबले नेपालका ठुला र साना जिल्ला चाहिँ 5वटा जान्नुपर्ने हुन्छ। मैले सुरुमा भनेको थिएँ लोकसेवा दिन जाँदै गर्दा मैले अहिले गुल्मीको क्षेत्रफल जानिराख्नु आवश्यकता छैन, किन 75 77वटा जिल्लाको क्षेत्रफल जानिराख्नु आवश्यकता छैन, तर डोल्पाको जान्नै पर्छ, भक्तपुरको जान्नै पर्छ है। देख्नुहोस् त, क्षेत्रफल र जनसङ्ख्याका आधारमा ठुला र साना जिल्ला, क्षेत्रफलका आधारमा के भन्न सक्नुहुन्छ, ठुला र साना भन्न सक्नुहुन्छ। जनसङ्ख्याका आधारमा ठुला र साना भन्न सक्नुहुन्छ है। ओके, यो क्षेत्रफल र जनसङ्ख्याका आधारमा ठुला साना लेख्दै गर्दा पढ्दै गर्दा मैले तपाईँलाई के भने भने थोरै यो फर्मुला कसरी बनाउने, के कुरामा फर्मुला कसरी बनाउने भन्ने कुरा हल्का सेयर गरेँ। जस्तै यहाँ हेर्नुहोस् है, यहाँ के कुरालाई ख्याल गर्नु पर्यो भने यहाँ हेर्नुहोस् ल। ओके, thank you. जस्तै तपाईँहरूले कति पढ्नु भएको छ, म एक दुईवटा क्वेसन सोध्छु, फर्मुला यसरी बनाउने भन्ने भन्छु है। नेपालमा 77 जिल्ला हुँदै गर्दा त्यो 77 जिल्लाको ठुलोदेखि सानो जानु आवश्यक छैन है। मेरो जिल्ला गोर्खा भन्नुभएको, thank you so much. Okay, अब यहाँ हेर्नुहोस् है, जस्तै तपाईँले मैले फर्मुला कसरी बनाउने भन्ने कुरा गर्दै गर्दा कुनै पनि कुरा सिक्वेन्सियल अर्डरमा छ भने त्यो चाइनिज, इङ्ग्लिस, स्पेनिस जे ल्याङ्ग्वेज भन्नुहोस् तपाईँले चेन्ज गर्न पाउनुहुन्न। मैले भने नि सिक्वेन्सियल अर्डरमा पढ्नु पर्यो भनेको के, सुरुमा नेपाल, त्यसपछि भारत, त्यसपछि बङ्गलादेश, त्यसपछि चीन भन्नु पर्यो भने ने भा ब ची भनेरै घोक्नु पर्यो कि यसमा अरू उपाय नै छैन। तर नेपाल, भारत, बङ्गलादेश, चीनलाई तपाईँले जुन देशलाई फर्स्टमा भने पनि हुन्छ भन्नुभयो भने यताउति अक्षरलाई मिक्स गरेर के गर्न सक्नुहुन्छ, फर्मुलेटिभ वेमा के गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ है। अब कसरी भने म थोरै यहाँ इक्जाम्पलदेखि बनाएँ। जस्तै युएन भन्ने एउटा सुरक्षा के अरे सरी अन्तर्राष्ट्रिय अर्गनाइजेसन छ, इन्टरनेसनल अर्गनाइजेसन। त्यो युएनमा सुरक्षा परिषद भन्ने एउटा अङ्ग छ, सेक्युरिटी काउन्सिल हो, सुरक्षा परिषद। ल भन्नुहोस् त, यो सुरक्षा परिषदमा कतिवटा मेम्बर छन्? भन्नुहोस् भन्नुहोस्, युएनको सुरक्षा परिषद सेक्युरिटी काउन्सिलमा कतिवटा मेम्बर छन्? खै त यो त भएन है। Yes, thank you so much. 15 कहाँ 64? ओके, युएनको सेक्युरिटी काउन्सिलमा 15वटा मेम्बर छन् है। यो 15वटा राष्ट्रहरूमध्ये 5वटा स्थायी सदस्य राष्ट्र हुन्, अरू 10वटा के हुन्, अस्थायी सदस्य राष्ट्र हुन्। जस्तै यो 5वटा स्थायी सदस्य राष्ट्रहरूको तपाईँलाई नाम पढ्नु पर्यो भने हेर्नुहोस् है, यो 5वटा स्थायी सदस्यहरूको तपाईँलाई नाम पढ्नु पर्यो भने म फ्रेस हुँदै गर्दा मैले युएनको सेक्युरिटी काउन्सिलमा भएका 5वटा स्थायी सदस्य राष्ट्रहरू जान्दो रहेछु भन्न सक्नुहुन्छ। के हुन पर्दो रहेछ? किन मैले फ्रेस लेखेको, यहाँ मिले जस्तो भएको हुनाले यहाँ मैले तपाईँलाई सेयर गर्दैछु। यो सिक्वेन्सियल अर्डरमा भन्नु परेन कि 5वटा देश मात्र जाने पुग्यो। France, Russia, America, China, England भनेको बेलायत जस्ता राष्ट्र भनेको के रहेछन्, युएनका सुरक्षा परिषदका 5वटा स्थायी सदस्य राष्ट्र रहेछन् भन्न सक्नुहुन्छ। जस्तै यही कुरालाई युएनका सुरक्षा परिषदका 5वटा सदस्य राष्ट्र भन्न सक्नुभयो भने युएनमा बोलिने आधिकारिक ल्याङ्ग्वेजहरू कतिवटा छन्? जस्तै कसैले एबिसी फराइ के के भन्नुहुन्छ होइन, कसैले यो एलाई यता राखेर एआरइसिएफ भनेर पढ्न सक्नु होला, जे भन्नु पर्यो। जस्तै के भन्न सक्नुहुन्छ, युएनमा बोलिने आधिकारिक ल्याङ्ग्वेजहरू, अफिसियल ल्याङ्ग्वेजहरू कतिवटा छन् भन्नुहोस् ल। तपाईँहरूले यो पढ्दाखेरि एकदम लेखेर पढेर बुझेर जान्नेको बानीको विकास गर्नु होला, नत्र हेरेर त सुनेर यता पुऱ्याउनु भयो भने केही अर्थ रहँदैन है। एकदम मैले भनिरहेको छु, ट्याक्क एउटा नोट बनाएर कपीमा पढ्नुभयो भने लोकसेवा भनेको यो आकाशको तारा झार्ने भन्ने होइन, होइन, एक दुई वर्षमा सङ्घ प्रदेश स्थानीय त जता पनि निस्किहालिन्छ। तर अब यही पढेको छ, यस्तो जस्ट पढ्नको लागि मात्र पढेको छ भने त्यति सजिलो पनि छैन। राम्ररी मेहनत गरियो भने नाम निकाल्ने तपाईँ हामीले नै हो है, यो कुराहरू ढुक्क होला। अब के भन्न सक्नुहुन्छ, फ्रेसेस भन्न सक्नुहुन्छ। युएनमा भएका अफिसियल ल्याङ्ग्वेज भनेको कतिवटा छन्? 6वटा छन्। यी 6वटा ल्याङ्ग्वेजलाई कसरी पढ्न सक्नुहुन्छ? फ्रेसेस भन्न सक्नुहुन्छ। यही फ्रेसलाई के गरिदिनुहोस्, यस थपिदिनुहोस्। यफ भनेको French, Russian, Arabic, Chinese, English र के रहेछन्, स्पेनिस जस्ता ल्याङ्ग्वेज भनेको युएनका सेक्युरिटी के अरे युएनका अफिसियल ल्याङ्ग्वेजहरू रहेछन् भन्न सक्नुहुन्छ। हो, यो आधिकारिक भाषा कति रहेछन्? 6वटा रहेछन्। जस्तै यही युएनमा पढ्नु पर्यो तपाईँले, युएनका महासचिवहरू नेपाल पढ्नु पर्यो भने अब यसरी पढ्न पाउनुहुन्न। के भन्नुपर्छ तपाईँहरूले? क्री ड उ क्री ह बु भनेरै घोक्नुपर्छ। किन? पहिलो ट्रिग बेली, त्यसपछि ड्यागो मार्शल, क्री ड उ, त्यसपछि उतान, त्यसपछि क्रिड बाई लाइन, ट्री ड उ क्री ह बु भनेरै हजुरहरूले घोक्नुपर्छ। कुनै पनि कुरा सिक्वेन्सियल अर्डरमा भयो, नो चेन्ज। सिक्वेन्सियल अर्डर जस्तै यही युएनमा नेपालमा आएका महासचिवहरू कतिजना छन् ल भन्नुहोस् त। मैले तपाईँलाई यहीँ कहिले नबिर्सिने गरी भन्न सक्छु, यो अहिले मैले भनिसकेपछि बिर्सिनुहुन्न। नेपालमा युएनका महासचिवहरू कति आउँछन् यहाँ? नेपालमा आएका महासचिवहरू कतिजना छन् खै त? है, 5जना महासचिवहरू नेपाल आएका छन्। हाकु कालेको बाउ आयो रहेछ भन्नुहोस् न। हाकु भन्ने त सबैलाई थाहा छ नि, हाकुको बाउ भन्न सक्नुहुन्छ। यो कहिले भुलिँदैन कि, किन हामीले जसरी पनि यहाँ हामीलाई 5जनाको नाम पढ्नु परेको, हाकु काले भन्ने त थाहा छ नि सबैलाई होइन। हाकुको बाउ कहाँ आएको रहेछ? नेपाल आएको रहेछ। हाबियर के भन्ने छ, कुरुतबाई डाइन, कोफी आनन्द, वान किमोन, उथान जस्ता महासचिवहरू कहाँ आएका रहेछन्? हरू नेपाल आएका रहेछन् भन्नु सक्नुहुन्छ। एकदम तपाईँहरू पढ्दाखेरि बहुत क्लियर भएर यो पढिसकेपछि भोलि आएर तपाईँले जे को एक्जाम दिनुहोस् सबैलाई काम लाग्छ है। तर सिक्वेन्सियल अर्डरमा छैन भने तपाईँले यसरी पढ्न सक्नुहुन्न, के अरे सिक्वेन्सियल अर्डरमै पढ्नुपर्छ भने। जस्तै सार्कमा भएका अहिले सार्कका शिखर सम्मेलन कतिवटा भयो भन्नुहोस् त? नेपालमा सार्क के छ, नेपालमा भनेको छु, सार्कमा समिटहरू कतिवटा भयो? सार्क समिट, शिखर सम्मेलन। मैले फर्मुला कसरी बनाउने भन्ने कुरा मात्र गर्नु थालेको छु। अहिलेसम्म सार्क शिखर सम्मेलनहरू thank you so much 18वटा भयो। लोकसेवाले के गर्छ यो सार्क समिट सोध्दै गर्दा पहिला के सोध्थ्यो भन्नुहुन्छ भने सुरुमा कहाँ भयो होइन, अलि पहिला पहिला अन्तिममा कहाँ भयो 18औं, हुनेवाला कहाँ हुँदैछ भनेर सोध्थ्यो आगामी। अहिले चाहिँ के सोधिदिन्छ भन्नुहुन्छ भने 11औं कहाँ भयो, 7औं कहाँ भयो, दोस्रो कहाँ भयो, अथवा तल दिएका ठाउँहरू र सार्क शिखर सम्मेलनहरू बिच जोडा मिलाउनुहोस् भनिदिन्छ। अब त सबै नजानेर कामै छैन होइन, 18वटा छन् तर मैले विदिन 3 सेकेन्डमा भन्न सक्छु। ढाबेका इमाको ढानमा कोकाई ढानको थिए है। यस्तो कुरा के गर्नु हेर्नु त, मैले 3 सेकेन्डमा यो मैले मात्र होइन, मैले यहाँ गरेको केही पनि छैन, हजुरहरूले पनि सक्नुहुन्छ कि। जस्तै यहाँ हेर्नुहोस् होइन, अब यो सबै अब एकपटक यो के गर्नुहोस् भने टक्क लोकसेवा इयर बनाउनुहोस्। 2079 र 80 भनेको मेरो लोकसेवा वर्ष हो, मैले जसरी नाम निकाल्नुपर्छ भनेर लाग्नुभयो भने त्यस्तो कुरा टक्क खल्तीमा हाल्ने होइन, सिलेबसलाई एकदम सर्वोपरि ठान्ने कि तपाईँहरूको जहाँ जाँदा नि मेरो सिलेबसमा यो छुटेको छ, म आइक्यूमा कमजोर छु, जिकेको यो पाटोमा कमजोर छु होइन भन्ने किसिमले के गर्न सक्नुहुन्छ, हजुरहरूले पढ्न सक्नुहुन्छ है। म केमा कमजोर छु त भन्ने कुरा एकदम छानेर त्यो विषयलाई चुज गरेर पढ्न सक्नुहुन्छ। जस्तै यो यस्तो कुराहरू खल्तीमा राख्ने, अब अघिको जस्तो मिल्ने भयो भने फर्मुलेटिभ वेमा पढ्ने, यस्तो नमिल्ने छ भने जसरी हुन्छ लोकसेवा is गोकसेवा, मैले फर्स्टमा भनेको ढाबे गाईमाको ढानमा कोही ढानको थियो होइन, मैले विदिन 3 सेकेन्डमा भने त मैले फेरि यहाँ गरेको केही छैन, अगाडि अगाडिको अक्षर मात्र लेखेर ती तीनवटा वाक्य गराएर पढेको छु। ढाका, बेङ्गलोर, काठमाडौँ, इस्लामाबाद, माले, कोलम्बो, ढाका, नयाँ दिल्ली, माले, कोलम्बो, काठमाडौँ, इस्लामाबाद, ढाका, नयाँ दिल्ली, कोलम्बो, थिम्पू, अड्डा कहाँ रहेछन्? काठमाडौँमा रहेछ होइन। एकपटक पढिसकेपछि तपाईँले भोलि आएर जेको एक्जाम दिनुहोस्, अब त मलाई सधैँभरिलाई भयो नि त, तपाईँलाई पनि एकपटक पढिसकेपछि सधैँभरिलाई भयो।
लोकसेवा इज भोकसेवा। यस्तो कुरामा फर्मुला बनाउने कुरामा केही कुराहरू होइन, कसैलाई जस्तो सम्झिने किसिमले खाने चिज होला, केही गर्ने चिज होला होइन, त्यसरी बनाएर पढ्न सक्नुहुन्छ। तर यस्तो केसमा सिक्वेन्सियल अर्डर भएको केसमा यसरी नै पढ्नुपर्ने हुन्छ होइन। यत्तिकै पनि सम्झिनुहुन्छ भने के हुनसक्छ, 10-15 दिनपछि बिर्सिन सक्छ कि, तर यसरी पढेर यो जानियो भने त अब कहिले पनि बिर्सिँदैन नि त है। बहुत ख्याल गरेर पढ्नु होला। मैले यहाँ यत्रो बेर भनेको के हो, सिक्वेन्सियल अर्डरमा आयो, नो चेन्ज। त्यस्तै दुईटा तिनवटा अक्षर भयो भने बढीमा इङ्ग्लिसमा गराउन सक्नु होला। मैले ती तिनवटा बनाएँ भने हजुरले 4 होइन 5 3 त्यस्तो सिक्वेन्समा बनाउन सक्नु होला। त्यसरी पढ्नु चाहिँ पर्छ है। ओके, ल भन्नुहोस्, क्षेत्रफलका आधारमा ठुला जिल्ला, केही उपाय नै छैन, डोहुता गोमो। ओके, यहाँ थोरै ल हेर्नुहोस् है, क्षेत्रफलका आधारमा ठुला भनेको डोहुता गोमो। क्षेत्रफलका आधारमा ठुला भनेको के रहेछन्, डोहुता गोमो। गोमो भने साना भनेको भलका पप है। पहिला पते भनेर पढ्नुहुन्थ्यो, अहिले परासीको के छ, एरिया कम छ। डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा, मुस्ताङ है। त्यो मुदेखि जस्तै मुगु पनि आउँछ नि, त्यसमा नझुकिने ल। डोहुता गोमु भनेपछि डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा र के रहेछ, मुस्ताङ रहेछ भने भलका पप भनेको भक्तपुर, ललितपुर, काठमाडौँ, पर्वत र परासी है। परासी भनेको नवलपरासी पश्चिम, भलका पप भन्न सक्नुहुन्छ, भलका पप भन्न सक्नुहुन्छ हो। अब यिनीहरूको क्षेत्रफल 5वटा सम्मको जान्दा पनि हुन्छ है। एकजना साथीले गोर्खाको मेरो जिल्ला यस्तो क्षेत्रफल भनेर लेख्नु भएको थियो। ओके, 5वटासम्म जान्दा हुन्छ है। यो र यता कम्पलसरी जानै पर्छ। 7889 स्क्वायर किलोमिटर हो भने यसको भक्तपुरको 119 स्क्वायर किलोमिटर हो होइन। अब हुम्लाको 5655, यो मैले लेखाएर केही हुनेवाला छैन, हजुरहरूको जहाँ पनि भेट्नुहुन्छ यो घोक्नै पर्छ। यो र यो कम्पलसरी घोक्नु, यिनी भनेको अहिले घोक्नुहुन्छ ठिक छ होइन, घोक्न सकिँदैन भने अरू सबै घोकेर पछि हेर्दा पनि हुन्छ। ताप्लेजुङ 3646 है, गोर्खा 3610, 3573 भयो भने होइन। ललितपुर कति 385, काठमाडौँ 395, पर्वत 494 हो, यो 634 पोइन्ट समथिङ छ। यो स्टार दिएँ, यो मैले स्टार भनेको के हो हजुरले नि हेर्नु होला भनेको है, यो हेर्नु होला ल, त्यति गरेपछि कमसेकम हेर्नुहुन्छ। स्टार भनेपछि यहाँ पोइन्ट समथिङ के के छ कि यो हेर्नु होला। ओके, तर मैले यसरी भन्दै गर्दा यो काठमाडौँ उपत्यकाको क्षेत्रफल अस्ति क्याडेटलाई आएको थियो, जो सेकेन्ड लेफ्टिनेन्ट दिनुहुन्छ उहाँहरूलाई काठमाडौँको क्षेत्रफल, काठमाडौँ यो जिल्लाको क्षेत्रफल भयो 395, काठमाडौँ उपत्यकाको क्षेत्रफल भनेर आएको थियो। काठमाडौँ उपत्यका भन्यो भने 642 त राइट एन्सर है। काठमाडौँ उपत्यकाको क्षेत्रफल चाहिँ कति रहेछ, 642 स्क्वायर किलोमिटर है, नझुकिनु होला। उपत्यका भन्यो भने 642, काठमाडौँ जिल्ला भन्यो भने चाहिँ 395 है। ओके, जनसङ्ख्याको आधारमा ठुला पाँचवटा के के होला भन्नुहोस् त? ठुला पाँचवटा भनेको कामहरू, झासु। अब मैले अघि भनिसकेँ सिक्वेन्सियल अर्डरमा छ, तपाईँले मैले इङ्ग्लिसमा नेपालीमा गराएँ भने हजुरहरूले इङ्ग्लिसमा गराउन सक्नुहुन्छ, अरू केही उपाय नै छैन है। कामहरू झासु हुन् भने साना भनेको ममुडो र है। कति साथीहरूले कामहरू झाकै भनेर पढ्नु भएको थियो होला होइन। यो अहिले जनसङ्ख्याको प्रारम्भिक रिपोर्ट आइसकेको छ जनगणनाको, त्यो प्रारम्भिक रिपोर्टमा कैलाली भन्दा सुनसरीमा धेरै मानिसहरू छन् है, धेरै जनसङ्ख्या छ। कामहरू झासे, काठमाडौँ, मोरङ, रूपन्देही, झापा र के भन्न सक्नुहुन्छ सुनसरी। लेख्नुहोस् ल, यो मैले जिल्ला लेख्न थालिनँ। काठमाडौँ, मोरङ, रूपन्देही, झापा र के रहेछ सुनसरी, धेरै जनसङ्ख्या भएका पाँचवटा जिल्ला हुन् भने सानो भनेको ममुडो रहु भनेपछि आफै बुझिहाल्नुहुन्छ हजुरहरूले। मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र के हुन् हुम्ला भनेको नेपालमा के रहेछ सबैभन्दा थोरै जनसङ्ख्या भएका पाँचवटा जिल्ला रहेछ है। देख्नुहोस् ल, काठमाडौँ, मोरङ, रूपन्देही, झापा र के रहेछ सुनसरी पाँचवटा ठुला जिल्ला हुन् भने साना कम जिल्ला जनसङ्ख्या भनेको ममुडो र मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र के रहेछन्? हुम्ला रहेछन् भन्न सक्नुहुन्छ है। अब यो जिल्लाहरू पढ्दै गर्दा धेरै तपाईँहरूले जिल्लाका विशेषताहरू पढ्नुपर्ने हुन्छ। जस्तै नेपालमा क्षेत्रफल बराबर भएका जिल्लाहरू कतिवटा छन् भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँहरू एक्टिभ हुनु पर्यो है। म जति छु नि यहाँ, तपाईँहरू झन् एक्टिभ हुनु पर्यो, एकदम पढ्नु पर्यो के, ट्याक्क सोध्नु पर्यो होइन। नेपालमा बराबर क्षेत्रफल भएका जिल्लाहरू भनेको आहा आज पढ्दा पढ्दै रात बढ्यो भन्न सक्नुहुन्छ है। रामेछाप र तनहुँको एरिया बराबर छ भने बर्दिया र डोटीको पनि के छ? क्षेत्रफल बराबर रहेको छ। रामेछाप र तनहुँको एरिया बराबर रहेछ। आज धेरै लोकसेवा पढेछु, पढ्दा पढ्दै के भन्न सक्नुहुन्छ? रात बढिसक्यो भन्न सक्नुहुन्छ। रामेछाप र तनहुँको एरिया बराबर, बर्दिया र के छ? डोटीको एरिया बराबर रहेछ। नेपालमा सबैभन्दा धेरै जिल्लाहरूसँग जिल्ला सिमाना जोडिएको जिल्ला भनेको सिन्धुली हो, जसले 10वटा जिल्लाको के गरेको छ? सिमानासँग सिमाना जोडिएको छ होइन। सबैभन्दा उत्तरदेखि दक्षिणसम्म फैलिएको जिल्ला भनेको धादिङ हो। ल भन्नुहोस् त, नेपालमा तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन होला? तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला खै त नेपालमा? एकदम एकदम है, हजुरहरू एक्टिभ हुनु पर्यो भनिरहेको छु त। नेपालमा तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला भनेको, मैले जिल्ला भनिरहेको छु है, कहाँ जानुहुन्छ, राप्ती भन्न पाइँदैन। नेपालमा तिनतिरबाट सिमाना नदीले सिमाना छुट्याएको जिल्ला भनेको मेरो प्यारो ओखलढुङ्गा है। तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला भनेको मेरो प्यारो ओखलढुङ्गा हो भने 90% नझुक्किनु ल, 90%मा आयो भने कैलाली, तिनतिरबाट भन्यो भने चाहिँ ओखलढुङ्गा है। धेरै साथी झुकिनुहुन्छ, अब लोकसेवाले अप्सनमा झुकाउन चाहिँ खोज्छ। जस्तै 90% भन्दा बढी नदी नाला के अरे सिमाना नदी नालाले छुट्याएको जिल्ला कुन हो भन्छ, अप्सन एमा ओखलढुङ्गा दिन्छ कि, अनि हामीलाई कता कता पढे जस्तो लाग्छ। त्यो कुरामा चाहिँ बहुत चनाखो हुनु है। जस्तै के भन्न सक्नुहुन्छ, अब यस्तो जिल्लाहरूको एक बास्केट भनेर चितवनलाई चिनेला होइन, नेपालको मरुभूमि भनेर कसलाई मुस्ताङलाई चिनिएला। यस्तो यस्तो कुराहरू के गर्नु होला, सर सर केही जिल्लाका विशेषताहरू त्यो जिल्ला पढ्दै गर्दा, हिमाल पढ्दै गर्दा, भन्ज्याङ पढ्दै गर्दा के के छन् त भन्ने कुरा हेर्नु होला। यस्तो कुरा अझ भोलि एकदम डिटेलमा मैले जस्तो फर्मुला बनाउने के हो भन्ने कुरा, फर्मुलेटिभ कुरा धेरै भोलि आउँछ। ओके, लेख्नुहोस् त, चीन र भारत दुवै देशसँग सिमाना जोडिएका जिल्ला कतिवटा छन्? दुईटा छन् है। चीन र भारत दुवै देशसँग सिमाना जोडिएका जिल्ला कतिवटा रहेछन्? दुईवटा रहेछन्। यसले दुईवटा जिल्लाले के रहेछ? चीनको पनि सिमाना छुन्छ, भारतको पनि सिमाना छुन्छ। डबल टच भन्नुहोस् अथवा दाता भने पनि हुन्छ, दार्चुला र ताप्लेजुङ। हेर्नुहोस् है, चीन र भारत दुवै देशसँग सिमाना जोडिएका जिल्ला कति रहेछन्? दुईवटा रहेछन्। भने चीनसँग मात्र सिमाना जोडिएका जिल्ला, चीनसँग मात्र सिमाना जोडिएका जिल्ला कतिवटा रहेछन्? 13वटा छन् है। चीनसँग मात्र सिमाना जोडिएका जिल्ला कति रहेछन्? 13वटा रहेका छन् भने भारतसँग मात्र सिमाना जोडिएका जिल्ला कतिवटा रहेका छन्? 25वटा रहेका है। भारतसँग मात्र सिमाना जोडिएका जिल्ला कति रहेका छन्? 25वटा रहेका छन्। भने चीन भारत कुनै पनि देशको सीमामा नपर्ने भनेको के? कुनै पनि अन्तर्राष्ट्रिय सीमामा नजोडिएका जिल्ला। चीन भारतको सीमासँग सिमाना नजोडिएका जिल्ला कति छन्? 37 गरेर नेपालमा जम्मा जम्मी 77वटा जिल्ला रहेका छन् है। हेर्नुहोस् त, मैले के भने, चीन र भारत दुवै देशसँग यो भनेको के? कुनै पनि अन्तर्राष्ट्रिय सीमामा नपर्ने जिल्ला भने पनि त्यही हो है, नझुकिनु होला। कुनै पनि अन्तर्राष्ट्रिय सीमामा नपर्ने जिल्ला भने पनि त्यही सेम त्यही हो, हजुरहरू झुकिन पाइँदैन। कुनै पनि अन्तर्राष्ट्रिय सीमामा नपर्ने जिल्ला भने पनि त्यही हो। मैले के भने, चीन र भारत दुवै देशसँग सिमाना जोडिएका जिल्ला, चीन र भारत दुवै देशसँग सिमाना जोडिएका जिल्ला दुईटा रहेछन् होइन। के के रहेछन्? Double touch, D is Darchula, T भनेको ताप्लेजुङ।
ओन्ली चाइना, चीनसँग मात्र के भन्न सक्नुहुन्छ? 13वटा। ओन्ली भारत, इन्डियासँग मात्र कति? नझुक्किनु होला है। ओन्ली इन्डिया भन्यो भने कति हुने भयो? 25 हुने भयो। अनि के भन्यो? चीन भारतको सीमामै नछोइएका कि कुनै पनि अन्तर्राष्ट्रिय सीमामा नपर्ने कति हुने भयो? 37 गरेर नेपालमा 77वटा जिल्ला रहेछन्। मैले यसरी भनिरहँदा हजुरहरूलाई क्वेसन भने, यहाँ लेखिहाल्नुहोस् है, हजुरहरूलाई क्वेसन मैले के भने भन्नुहुन्छ भने नेपाल र चीनको सीमामा रहेका जिल्लाहरूको सङ्ख्या कति छ भनेर अप्सन दिएँ। अप्सन ए 13, 15, 25, 37। ल भन्नुहोस् त, मैले के भने? नेपाल र चीनको सीमामा पर्ने जिल्लाहरूको सङ्ख्या अथवा चीनको सीमामा रहेका जिल्लाहरूको सङ्ख्या कति छ भन्यो भने कुन राइट एन्सर हुने भयो? खै त एकदम कमेन्ट गर्नुहोस् है, मैले कहाँनिर तपाईँलाई बुझ्नुपर्ने कुरा कहाँ छ भन्ने कुरा यहाँ सेयर गरिहाल्छु। अब भन्नुहोस् त, नेपाल र चीनको सीमामा रहेका जिल्लाहरूको सङ्ख्या कति छ भन्यो भने कति हुने भयो? Okay, thank you so much. धेरै साथीले भनिसक्नुभयो, कति साथीले कन्फ्युजन पनि क्रिएट भयो होइन। ल हेर्नुहोस्, 15 is the right answer. Only China, चीनसँग मात्र भन्यो भने कति हुने भयो? 13 हुने भयो, नझुकिनु ल। ओन्ली चाइना, चीनसँग मात्र भन्यो भने 13 हुने भयो। तर नेपाल र चीनको भनेपछि त यिनी दुईटा पनि त चीनको सिमानामा हो नि त, त्यो भएर 13 प्लस 2 गरेर के भयो? 15 भयो। हजुरहरूलाई मैले भेन डायग्रामदेखि यो जिल्ला सहित प्रदेशको पनि क्लियर बनाउँछु, यही क्लियर हुनु। यहीँ अहिले मोबाइल बन्द गर्दा जान्नु पर्यो। ओके, लेख्नुहोस् त जिल्ला, यता के भन्न सक्नुहुन्छ? प्रदेश भन्न सक्नुहुन्छ। चाइना, इन्डिया। ओन्ली चाइना, चीनसँग मात्र सिमाना जोडिएका जिल्ला कति रहेछन्? 13। ओन्ली इन्डिया, इन्डियासँग मात्र कति? 25। तर दुईटा भारतसँग पनि चाइनासँग पनि कमन भएका कति रहेछन्? दुईवटा रहेछन् हो, साझा दुईटैसँग जोडिएका भने कुनै पनि अन्तर्राष्ट्रिय सीमामा नपर्ने कति रहेछन्? 37वटा रहेछन्। अब मैले के भने? ओन्ली चाइना, यो ओन्ली भन्नुभएको थियो नि त, 13 भयो। चीनसँग 13 प्लस 2 15 भयो। ओन्ली इन्डिया कति भयो? 25 भयो। तर इन्डियाको सीमाना नेपाल र भारतको के अरे सरी भारतको सीमामा रहेका जिल्ला भन्यो भने कति हुने भयो? भन्नु सीमामा रहेका जिल्ला भन्यो भने हो 2 प्लस 25 गर्दा कति भयो? 27। ओके, मैले हजुरहरूलाई एउटा क्वेसन सोधेँ अनि हामी प्रदेशमा जाउँ। भन्नुहोस् त, नेपालमा जम्मा जम्मै अन्तर्राष्ट्रिय सीमाना टच भएका अथवा अन्तर्राष्ट्रिय सीमामा रहेका जिल्लाहरूको सङ्ख्या कति छ भन्यो भने कति राइट एन्सर? नेपालमा अन्तर्राष्ट्रिय सीमामा रहेका जिल्लाहरूको सङ्ख्या कति छ भन्यो भने कति राइट एन्सर? अब यही है बर्बाद है। अब तपाईँहरूले एकदम यहाँ बुझ्नुहोस् न। Thank you so much है। ल ल लेख्नुहोस् लेख्नुहोस्, सबै लेख्नुहोस् न, अलि अलि धेरै। नेपालमा जम्मा जम्मी अन्तर्राष्ट्रिय सीमामा रहेका जिल्लाहरूको सङ्ख्या कति भन्यो भने? Thank you है, धेरै साथीले मिलाइसक्नु। ओके, अन्तर्राष्ट्रिय सीमामा भयो भने 75देखि के अरे सरी 77देखि 37 घटाएर 40 भने पनि भयो। अन्तर्राष्ट्रिय सीमामा रहेका त यो भेन डायग्रामका आउने नि त, 13 प्लस 2 प्लस 25 गरे पनि भयो। यो भेन डायग्राम 13 प्लस 2 प्लस 25 गरेर 40 भने पनि है त। Thank you साथीहरू है। ओके, नेक्स्टमा जानुहोस्। प्रदेश भन्यो भने चीनसँग भारतसँग, ओन्ली चाइना, चीनसँग मात्र सीमा जोडेका प्रदेशहरू प्रोभिन्सहरू कतिवटा होला? मैले यहाँ लेखेको कतिवटा भन्नुहोस् न। चीनसँग मात्र सीमा जोडेका कतिवटा यो पनि जान्नुपर्ने हुन्छ प्रदेशको केसमा। त्यो कुन प्रदेश हो? कर्णाली प्रदेश। चीनसँग मात्र सीमाना जोडेको प्रदेश कतिवटा रहेछन्? एउटा रहेछ। कुन प्रदेश रहेछ? कर्णाली प्रदेश रहेछ हो। भारतसँग मात्र सीमा जोडेका प्रदेश कतिवटा छन्? वटा नम्बर अफ प्रोभिन्स कतिवटा इन्डियासँग सीमा टच भएका? इन्डियासँग मात्र सीमा टच भएका प्रोभिन्स कति? दुईटा छन् है। हजुरहरूले एकदम यो भन्नुपर्छ है, यो बेसिक कुरा छ। इन्डियासँग मात्र सीमा टच भएका प्रदेश कति? दुईटा छन्। कुन कुन प्रदेश? 2 नम्बर र 5 नम्बर। यो भनेको के? यहाँ मैले ब्राकेट भित्र लेखेको कतिवटा भन्ने यो नझुक्किनु होला। ओन्ली इन्डिया, इन्डियासँग मात्र सीमा टच भएका प्रदेश कति रहेछन्? दुईटा रहेछन्। कुन कुन रहेछन्? मधेस प्रदेश र 5 नम्बर प्रदेश रहेछन्। भने इन्डिया पनि चाइना पनि दुईटै देशहरूसँग कमन भएका प्रदेश होइन, के सरी दुईटै देशसँग सीमा जोडिएका प्रदेश भनेको चारवटा छन्। ती चारवटा प्रदेश भनेको 13 47 भन्न सकिन्छ। 1 3 4 7 है, 1 3 4 7 is the right answer. यो भनेको के रहेछ? इन्डियासँग पनि चाइनासँग पनि दुईटै देशसँग सीमा जोडिएका प्रदेश भनेको कति रहेछन्? चारवटा रहेछन्। 1 नम्बर प्रदेश बागमती प्रदेश, गण्डकी प्रदेश र के रहेछ? सुदूरपश्चिम प्रदेश रहेछ है भन्न सकिन्छ है। ल मैले अब क्वेसन गर्छु, ठ्याक ठ्याक लेख्नुहोस् है, एकदम फास्ट गर्नुहोस्। ल नेपाल र चीनको सीमामा रहेका प्रदेशहरूको सङ्ख्या कति छ भन्यो भने कति राइट एन्सर? नेपाल र चीनको सीमामा रहेका प्रदेशहरूको सङ्ख्या फास्ट फास्ट, अनि म अगाडि बढ्छु है, एकदम सहयोग गर्नु पर्यो मलाई। Okay, thank you so much. 5वटा। भारतसँग मात्र सीमाना जोडिएका प्रदेश कतिवटा? भारतसँग मात्र, thank you, दुईटा। अनि भारतको सीमामा रहेका प्रदेशहरूको सङ्ख्या कति? नेपालमा भारतको सीमामा रहेका प्रदेशहरूको सङ्ख्या कति छ भन्यो भने कति right answer? Thank you so much, 6 is the right answer. एकदम फास्ट लेख्नुहोस्। अनि मैले यसो भनिरहँदा तपाईँले कतिवटा भन्ने पनि जान्नुभयो, यो ब्राकेटदेखि के अरे भेन डायग्रामदेखि जानिहाल्नुहुन्छ, कुन भन्ने पनि जान्नुपर्ने हुन्छ। जस्तै मैले हजुरहरूलाई फेरि एउटा क्वेसन गरेँ, भारतसँग मात्र सिमाना जोडिएको प्रदेशहरू तलको मध्ये कुन हो भनेर सोध्यो होइन। तलको कुन प्रदेशले भारतको मात्र सिमाना छुन्छ भने, अनि मैले अप्सन दिएँ बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश। भन्नुहोस् तल दिएका प्रदेशहरूमध्ये कुन प्रदेशले भारतको मात्र सिमाना छुन्छ? बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश। Thank you so much है, Lumbini is the right answer. एकदम तपाईँहरू एक्टिभ हुनु पर्यो, लेख्नु पर्यो है, Lumbini is the right answer. कुन भने पनि जान्नु पर्यो, कतिवटा भने पनि हजुरहरूले जान्नु पर्यो। ओके, नेक्स्टमा जाउँ। यही बुझिन्छ नि? के छ बोर त लागेको छैन भन्नुहोस् ल, फेरि 2 घन्टाको क्लास के भयो कसो भयो भन्न पाइँदैन होइन। त्यस्तो भयो भने अब एकदम बोर नमानिकन जति क्लास हाम्रो पढ्नुहुन्छ तपाईँले एकदम बुझेर ट्याक्क गरेर नजानेको सोधेर होइन, सोध्दै बुझ्दै गुड गाइडलाइन्स लिने हेर्नुहोस्। लोकसेवा पढ्ने तपाईँहरूले नै हो, एकदम गुड गाइडलाइन्स चाहिँ चाहिन्छ तपाईँलाई। कति पढ्ने भन्ने कुरा एकदम म्याटर राख्छ हेर्नुहोस्। यहाँ एक्जाम चाहिँ दिइसकेपछि यो चाहिँ भन्नु होला ल, त्यस्तो बोर लाग्यो होइन, यो उ गर्दा गर्दा भयो भने भनिहाल्नु होला। क्लासमा त्यस्तो बोर लगाइ पढ्नु आवश्यक छैन, भन्नुपर्छ, सोध्नु पर्यो, नबुझेको सोध्नु पर्यो, बुझिन भने बुझिन फेरि भन्नुहोस् भन्नु पर्यो, भन्नु होला है। म रिपिट गरौँला। कमसेकम यो मोबाइल बन्द गर्दै गर्दा पनि आज के पढेँ त, मैले पढेको यो कति इफेक्टिभ भयो त, यता सुन्ने यता उडाउने भयो भने के अर्थ होइन। मेटेरियल जति पनि हुन्छ तर पढिसकेपछि एउटा गाइडलाइन्स चाहिँ हुनुपर्छ, बुझ्नु पनि पर्छ, भन्नुपर्छ, सोध्नुपर्छ। ओके, नेक्स्टमा जानुहोस्। अब हामीले के पढौँ भन्नुहुन्छ भने प्रदेश वाइज रूपमा सानो कुन ठुलो कुन होइन, त्यो पनि एउटा हेरौँ। जस्तै अब तपाईँको जस्तै कसैको घर झापा होला होइन, झापाको हुनुहुन्छ भने झापा भनेको प्रदेश नम्बर 1 मा पर्यो। प्रदेश नम्बर 1 को जनसङ्ख्याका हिसाबले ठुलो जिल्ला कुन त? कमसेकम एउटा त जान्नु पर्यो नि त। तपाईँले भोलि आन, मैले अघि नै के भनिसकेँ, लोकसेवा भनेको आकाशको तारा झार्ने भन्ने, किन तपाईँको सङ्घ मात्र खुल्दैन, सङ्घलाई राम्ररी पढ्नुभयो भने भोलि प्रदेश, स्थानीय तह, विभिन्न सार्वजनिक संस्थानहरू खुल्छन्, जहाँ खुल्छ त्यहीँ एक्जाम दिने हो, पढ्ने हो। यो अब नेपालको भूगोल पढेपछि भोलि आन आयल निगमको एक्जाम दिनुहोस्, यहीँ हो नेपालको भूगोल। भोलि आन तपाईँहरूले नागरिक लगानी कोषको एक्जाम दिनुहोस्, यहीँ हो। टिम्बर कर्पोरेसनको दिनुहोस्, यहीँ हो। तपाईँहरूको प्रदेशमा खुल्ला, यहीँ हो भूगोल भनेको, जहाँ पनि यहीँ हो कि टक्क त्यो हिसाबले पढ्नु पर्यो है। पढिसकेपछि एक न एक ठाउँ नाम निस्किन्छ, ननिस्किने भन्ने होइन, 1-2 वर्षको टार्गेट राखेर ट्याक्क पढ्नु होला। ओके, अब हामीले के पढौँ भन्नुहुन्छ भने मैले यो पढौँ भन्दा पनि तपाईँले यसरी पनि पढ्न सक्नुहुन्छ भन्ने कुरा सेयर गर्न पर्ने होइन। जस्तै कसरी भन्नुहुन्छ भने म यहाँ गएँ, यसो गरेँ, यो खाएँ भन्ने किसिमले शब्द बनाएर, अघि हामीले एक एकवटा अक्षर मात्र बनाएर पढ्यौँ, वर्ड है शब्दै बनाएर यहाँ गएँ, यो सिक्वेन्सियल अर्डरमा बनाएर पनि के गर्न सकिन्छ, पढ्न सकिन्छ। जस्तै नेपालमा क्षेत्रफलका हिसाबले ठुलो र सानो जिल्ला, क्षेत्रफलका हिसाबले ठुलो कुन सानो कुन होइन, विभिन्न प्रदेशहरूमा। जस्तै प्रदेशमा नेपालको केसमा चाहिँ हामीले के पढियो? सबै पढियो होइन, 5वटा पढियो। प्रदेशहरूमा ठुलो कुन सानो कुन के जान्नुपर्छ? जान्नुपर्छ है। प्रदेश नम्बर 1 को, 2 को, 3 4 5 6 7। अहिले हजुरहरूको मोबाइल ल्यापटप के छ त्यो बन्द गर्दै गर्दा कमसेकम यो कुरा त मैले जाने यार भन्नुहोस् है। प्रदेशहरू पढ्दै गर्दा यो चाहिँ जानेरै मात्र मोबाइल ल्यापटप बन्द गर्नु। प्रदेश वाइज रूपमा ठुलो कुन सानो कुन। ल एउटा शब्द जान्नुहोस्, ताते ताते गर्दै सम्झना र शिव होइन, ताते ताते गर्दै सम्झना र शिव हिँडेका रहेछन्। हिँड्ने क्रममा गोपिनीलाई भेटेका रहेछन्। गोपिनीलाई भेटेपछि के गर्नु पर्दो रहेछ? दान दिनु पर्दो रहेछ। गोपिनीलाई भेटेछन्, गोपिनीलाई भेटेपछि के गर्नु पर्दो रहेछ? दान दिनु पर्दो रहेछ। सरी मैले थोरै यो गोपिनीलाई भेटेपछि के गर्नु पर्दो रहेछ? दान दिनु पर्दो रहेछ। दान दिई अनि डोराउँदै डोराउँदै कता गएछन्? बबई नदीमा गएछन् भन्नुहोस्। हजुरहरू दाङ बाँके बके बर्दियाको हुनुहुन्छ भने थाहा भइहाल्छ। ताते ताते गर्दै सम्झना र शिव हिँडेका रहेछन्। हिँड्ने क्रममा गोपिनीलाई भेटेछन् अनि दान दिएछन्। गोपिनीलाई भेटेपछि दान दिनु पर्दो रहेछ। अनि डोराउँदै डोराउँदै कता गएछन्? बबई नदीमा गए। डोराउँदै डोराउँदै कता गएछन्? बबई नदीमा गएछन् भन्नुहोस्। यस्तो कुराहरू एकदम तपाईँले के गर्ने भने नि, यो जान्नुभयो भने यताको कहिल्यै बिर्सिनुहुन्न। मैले अघि नक्सा हेर्नुहोस् त भनेको काम अब यहाँ लाग्छ। तपाईँले यो यहीँ सम्झिनुहोस्। यो सम्झिसकेपछि हजुरहरूले सम्झे भनिसकेपछि मात्र के गर्नु होला, क्लासलाई अन्तिम गर्नु, केही छैन। तर जान्नु चाहिँ पर्यो कि कमसेकम यहाँ धेरै सारेर केही हुँदैन है। सार्ने मेटेरियल तपाईँको जति पनि हुन्छ, तर जान्ने कसरी भन्ने कुरा चाहिँ सिक्नु पर्यो कि। ताते ताते गर्दै, यही ताते त बरु यो बनाउनु परेन, तर यस्तो स्टाइलले चाहिँ भन्न सकिन्छ है। ताते ताते गर्दै को को हिँडेका रहेछन्? सम्झना र शिव हिँडेका रहेछन्। ताते ताते गर्दै को को हिँडेका रहेछन्? सम्झना र शिव हिँडेका रहेछन्। हिँड्ने क्रममा कसलाई भेटेछन्? गोपिनीलाई भेटेछन्। गोपिनीलाई भेटेपछि के गर्नु पर्दो रहेछ? दान दिनु पर्दो रहेछ। अनि डोराउँदै डोराउँदै कता चलेछन्? बबई नदीमा चलेछन् है भन्नुहोस्। भन्नुहोस् ताते ताते भनेको, ता भनेको के? ताप्लेजुङ र तेह्रथुम होइन। तातेदेखि त अरू एक नम्बर प्रदेशको अघि मैले भनेको थिएँ नि, ताप्लेजुङ यहाँ पर्छ, तेह्रथुम यहाँ पर्छ, इलाम यता पर्छ भने त अब तपाईँले त्यो अघिको चित्र हेरिसकेपछि जानिहाल्नुहुन्छ नि। ताते ताते गर्दै उही यो तातेको अर्थ सिक्दियो। को को हिँडेका रहेछ नि? सम्झना र शिव। भन्नुहोस् सदेखि, जस्तै सदेखि 2 नम्बर प्रदेशमा सरलाई पनि आउँछ। यस्तो कुरामा चाहिँ चनाखो हुनुपर्छ होइन। सदेखि दुईटा जिल्ला आयो भने चाहिँ सप्त दुइटै तरी तरी हुने रहेछन् भन्नु, सप्तरी र महोत्तरी। ताते ताते गर्दै को को हिँडेका रहेछन्? सम्झना र अर्को को हिँडेको रहेछ? शिव हिँडेका रहेछन्। भन्नुहोस् शिव भनेको सिन्धुपाल्चोक हो, भ भनेको भक्तपुर। ताते ताते गर्दै सम्झना र शिव हिँडेका रहेछन् हो। हिँड्ने क्रममा कसलाई भेटेछन्? हेर्नुहोस् त, गोपिनीलाई भेटेछन्। अब त्यो गोपिनीलाई एड गर्नुहोस्। गो भनेको गोर्खा, पिच पर्वत हो। गोपिनीलाई भेटेछन्। गोपिनीलाई भेटेपछि के गर्नु पर्दो रहेछ? हेर्नु, दान दिनु पर्दो रहेछ। दानको मिनिङ खोल्नुहोस्। दा भनेको के होला? हजुरहरू पनि लेख्दै गर्नुहोस् न हजुरहरू, यस्तो कमेन्टमा बल्ल पो मजा आउँछ त। नत्र म एक्लै बोलेको हो कि के गरेको हो कि बुझ्या छ कि छैन कि निदा छ कि त अर्थ भएन नि त। दा भनेको के होला है? खै त एकजनाको पनि आएन। 5 नम्बर प्रदेशमा दादेखि कुन जिल्ला होला त्यस्तो पनि हुन्छ। अनि भनिसकेको छ फेरि त्यसको formula. Thank you है। दाङ र नवलपरासी पश्चिम। यस 5 नम्बरको दा भनेको दाङ र नवलपरासी पश्चिम। अहिले मैले नवलपरासी पश्चिम भन्न पाइँदैन होइन, यो भनेको परासी हो भनेको थिएँ है। हामीले बुझ्नलाई मैले जस्तै पहिला अलि पढेको हुनाले दान भनेर पढेँ, तपाईँहरूले बुझ्नु होला। ल नभनेको फेरि नवलपुर नभनिदिनु होला, नवलपुर भनेको पूर्वमा पर्छ है। दान दिएछन् अनि के गरेछन्? डोराउँदै डोराउँदै, डो भनेको डोल्पा, र भनेको होइन, यो त डोराउँदै त थाहा भइहाल्छ नेपालकै ठुलो जिल्ला भइसकेपछि। र भनेको जसरी नवलपरासी पश्चिम भएको थियो रुकुम पश्चिम। डोराउँदै डोराउँदै कता गएछन्? बबई नदीमा गएछन् भन्न सकिन्छ।
ब भनेको बझाङ, बैहिज बैतडी है। एकदम ख्याल गर्नु होला यस्तो कुरा। तपाईँले के गर्नु भने टक्क एउटा नोट बनाउँदै आफ्नो खल्तीमा गर्ने कि खल्तीमा हाल्ने राख्ने, अनि पढ्दै पढ्दै हिँड्ने। आफूलाई जसरी हुन्छ 2 वर्षमा भनेको मेरो लक्ष्य हो, मैले जता हुन्छ नाम निकाल्नु छ भनेर एकदम सोचाइ त्यहीँ गर्नुभयो। यस्तो कुरा त्यस्तामा हिँड्दा हिँड्दै पढ्नुभयो भने सजिलो हुन्छ। ओ मलाई क्षेत्रफलका हिसाबले के अरे प्रदेश वाइज रूपमा ठुलो सानो जिल्ला जान्दै गर्दा के गर्नु पर्दो रहेछ, ताते ताते गर्दै सम्झना र शिव हिँडेका रहेछन्, हिँड्ने क्रममा कसलाई भेटेका रहेछन्, गोपिनीलाई भेटेका रहेछन्। गोपिनीलाई भेटेपछि के गर्नु पर्दो रहेछ, दान दिनु पर्दो रहेछ। अनि दान दिएपछि के गरेछन्, डोराउँदै डोराउँदै कहाँ गएछन्, डोराउँदै डोराउँदै बबै नदीमा पो गएछन् भन्नुभयो भने कमसेकम सधैँभरिलाई भयो नि त। यत्तिकै पढ्नुभयो, 10 दिनपछि 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो भन्छ नि, त्यस्तै हुनसक्छ। तर यसरी पढ्नुभयो भने के हुन्छ, पढाइ लङ लास्टिङ हुन्छ, एकदम दिगो हुन्छ। तपाईँले यो सम्झिनु भयो भने यो त बिर्सिनुहुन्न। अघि त्यो जिल्लाहरू नक्सा हेर्दा हेरिराख्नु भएको छ होइन, यो एकपटक हेरे पुग्छ। अब यही बनाउनु पर्छ भन्ने छैन होइन। तातो समोसा खाएर एसएम कलेजमा होइन, अथवा टिटी खेल्दै भने पनि भयो, एसएम कलेजमा गएर शिवले भने पनि भयो, जे भने पनि भयो, तर यसरी पढ्नुभयो भने पढाइ के हुन्छ, दिगो चाहिँ हुन्छ। अरू तपाईँले जनसङ्ख्याको आधारमा गर्नु होला भने यस्तै किसिमले एसडब्लु के होला यो सर, ओरिएन्टेसन हुन पाएको छैन। एसडब्लु एकदम प्र्याक्टिस चाहिँ गर्नु पर्यो, आफूले पनि यस्तै बनाउने गर्नुभयो भने पछि पछि त कति भन्छ भन्छ। ल यो यहीँ सम्झिनुहोस् त, अनि यो यहीँ मैले जाने भन्नुभयो अनि हामी नेक्स्टमा जाउँला। यो यहीँ सम्झिनुहोस् ल, मैले तपाईँलाई 1 मिनट टाइम दिएँ। ताते ताते गर्दै यो घोकिनु भयो, सक्नुहुन्छ, यो मोबाइल बन्द गर्दै गर्दा जान्नुहुन्छ है त। स्योर हो नि, यत्तिकै यस नभन्नुहोस्। Thank you so much. अरू अरू अलि धेरैले भने पो मजा। ल ल भन्नु त। ताते ताते गर्दै सम्झना र शिव हिँडेका रहेछन्। यही घोक्नुहोस् है, मैले यति गर्नलाई तपाईँले यही सधैँभरि सम्झिनु होला भनेर भनेको है। ताते ताते गर्दै सम्झना र शिव हिँडेका रहेछन्, हिँड्ने क्रममा गोपिनीलाई भेटेछन्, गोपिनीलाई भेटेपछि के गर्नु पर्दो रहेछ, दान दिनु पर्दो रहेछ। अनि डोराउँदै डोराउँदै कता चलेछन्, बबी नदीमा चलेछन्। यो यही सम्झिनुहोस्। अहिले मोबाइल बन्दै गर्दा कमसेकम यो त मैले जाने आज यो सरले यो गरेर होइन, यति कुरा अब यस्तो बनाएर पढ्ने भन्ने त कति हुन्छ कति हुन्छ हेर्नुहोस्। जस्तै कतिपय 2 दिनमा पढाएको आउला होइन, कतिपय त्यस्तो पढेर यो फर्मेटमा पढ्नुहोस् भनेको आउला, तर पढ्नु चाहिँ तपाईँहरूले पर्छ र यहाँ सार्न भन्दा पनि बुझ्ने धेरै प्रयास गर्नु होला है त। Thank you, आजलाई यति गरौँ, यसलाई भोलि टु बी कन्टिन्यू गरौँला है। भन्दै केही छन् भने क्वेसन गर्न सक्नुहुन्छ, नत्र आजलाई यति गरौँ है। सबै साथीहरूलाई thank you so much है त। के छ, क्लियर छ, बुझिन्छ भन्नुहोस् है मजाले, तर तपाईँहरू एक्टिभ हुनुपर्छ। तपाईँहरूलाई चाहिँ केही लागेका जिज्ञासा छन् भने प्लिज राख्न सक्नुहुन्छ है। हजुरहरू यसो बस्नु होला, सरहरूले के आउनुहुन्छ होला अहिले, अनि सरहरूले केही भन्नुहुन्छ है त।
Okay, thank you so much, धन्यवाद सर। I think आजको सेसन लगभग सकियो जस्तो लाग्छ मलाई। सरले सेसनलाई इन्ड गर्नुभएको छ। दिपक सरलाई धन्यवाद sir, thank you so much. र यहाँहरू सबैको जानकारीको लागि फेरि पनि अनुरोध गरौँ कि हामीले अहिले आजबाट बिहान पनि सुरु गरेका थियौँ। हामीले बिहान र बेलुका क्लास सुरु हुने गरी हामीले नयाँ सेसन सुरु गरेका छौँ। यो नयाँ अब आगामी आर्थिक वर्ष भनेको आगामी वर्ष को यो आउने विज्ञापनमा मङ्सिर महिनामा हुने शाखाधिकृत पदको तयारी र यसै गरी त्यसपछि हुने नायब सुब्बा र खजान्ची पदको क्रमशः विज्ञापनका लागि हामीले फिजिकल क्लास र अनलाइन क्लासहरू सुरु गरिसकेका छौँ। र यहाँहरू जो जो इन्ट्रेस्टेड क्यान्डिडेट हुनुहुन्छ तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। भौतिक कक्षा र अनलाइन कक्षाको यो स्केड्युल हामीले फेसबुक पेजमा पनि राखेका छौँ, तपाईँले यहाँ हाम्रो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ र यहाँहरू सबैको जानकारीका लागि। र यो चाहिँ भयो हाम्रो सेसन। I think पक्कै पनि तपाईँले सेसन तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट मार्फत जानकारी पनि गराउनु होला, च्याटमा पनि लेखिदिनु होला तपाईँले कतिको बुझिरहनु भएको छ सेसन चाहिँ। हामी भोलि बेलुका ठिक 6 बजीबाट, भोलि बेलुका ठिक 6 बजीबाट आजको यही टपिक्सलाई हामी कन्टिन्यू गर्छौँ। आजको यो सेसनलाई भोलि कन्टिन्यू हुनेछ। आजको नेपालको भूगोल भन्ने टपिक्समा अन्तर्गत रहेर हामी अरू टपिक्सलाई यसलाई कन्टिन्यू गर्नेछौँ र कतिको बुझिरहनु भएको छ कृपया च्याटमा र कमेन्ट मार्फत जानकारी गराउनुहोला। यो पनि कुरा भयो। र अनलाइन मार्फत हाम्रो सेकेन्ड पेपर र थर्ड पेपरको क्लासहरू भने हामी अर्को यो सूचना यसको आज बेलुका नयाँ अथवा भोलि दिउँसोसम्म नयाँ आउनेछ र सूचना मार्फत तपाईँहरूलाई आगामी हप्ता आइतबारदेखि सुरुवात गर्ने गरी, आगामी हप्ता आइतबारसम्म सुरु गर्ने गरी क्लास सुरु गर्दैछौँ। र खरिदार र न्याय खरिदारको दोस्रो र तेस्रो पत्र कक्षा भने आज राति हामी 8:15 बजीबाट क्लास सञ्चालन गर्दैछौँ खरिदारको दोस्रो र तेस्रो पत्रको लागि। यसको मिटिङ आइडी पासकोड हाम्रो सेलेक्ट नेपालको फेसबुक पेजमा रहेको छ, पत्र क्लासमा जोइन गर्न सक्नुहुनेछ। बाँकी अधिकृत र नायब सुब्बा पदको तयारी कक्षाका लागि दोस्रो तेस्रो पत्रको कक्षा भने अनलाइन मार्फत पढ्नका लागि यहाँहरूले नयाँ नोटिस आज बेलुका अथवा भोलिसम्म प्राप्त गर्नुहुनेछ। यति जानकारी सँगसँगै आजको सेसन सकियो। Thank you so much. र नियमित कक्षाहरू र नियमित भौतिक कक्षा, अनलाइन कक्षाहरूका लागि तपाईँहरूले हाम्रा सेलेक्ट नेपालको फेसबुक पेज हेर्दै गर्नुहोला। हाम्रा पाठ्य सामग्रीहरू अति महत्त्वपूर्ण रूपमा हामीले निकै मिहिनेत गरेर तयार पारेका छौँ। पाठ्य सामग्रीहरू कृपया हेर्दै गर्नुहोला र सोही अनुसार क्लासहरू जोइन गर्दै गर्नुहोला है त। यहाँहरू सम्पूर्णलाई धन्यवाद। Thank you so much. र यहाँहरूको केही थप जिज्ञासा भए कृपया ओके, म फेसबुक पेजमा पनि हुनुहुन्छ, यहाँ देख्दै हुनुहुन्छ, जोडिन्छु भन्नुहोस्। Thank you, धन्यवाद यहाँहरू सबैजनालाई। अब हाम्रो भेट भोलि बेलुका हुन्छ। भोलि बेलुकाको समयमा यहाँहरू सबै सहभागीहरू पनि जोडिनु होला र त्यहाँ तपाईँहरूले आजको सेसनको बाँकी अंश, आजको नेपालको भूगोल भन्ने टपिक्सको बाँकी अंश तपाईँहरूले भोलि बेलुका त्यहीँ भेट्नुहुनेछ है त। Thank you all, धन्यवाद। Good night, see you tomorrow इभिनिङमा भेट्छौँ हामी। भोलि बेलुका 6:30 बजीबाट क्लास सेसन सुरु हुन्छ है त। Thank you. र अनलाइन मार्फत जोडिने साथीहरूले एडमिसनको प्रक्रियाहरू पनि पुरा गर्नुहोला र त्यो हाम्रो सेलेक्ट नेपालको फेसबुक पेजमा पनि लेखेको छ र सोही माध्यमबाट तपाईँहरूले आफ्नो प्रक्रिया पनि पुरा गर्न सक्नुहुन्छ है त। Thank you all, धन्यवाद। Good night everyone, see you tomorrow.